कुराहरू तपाईहरु कतिले बुझ्नु भएको छ बुझ्नु भएको छैन, सरहरूलाई मैले थोरै इन्फर्मेसनको लागि भने। मैले हेर्नुहोस् त यहाँ धेरै भिडियोहरू बनाएर मैले यहाँ हालिदिएको छु। हिजोको भिडियोहरू जस्तो मैले मुभ टुलको बारेमा पढाउँदै थिएँ, थोरै मुभ टुलको बारेमा, लेयरको बारेमा, फोटोसप सुरु गर्नुभन्दा अगाडि यति कुरा जान्नुपर्ने बारेमा चाहिँ मैले भिडियोहरू हालिदिएको छु, तपाईहरुले गएर हेर्नुहोस्। त्यो हेर्नुभयो भने अझै तपाईलाई रिभिजन हुन्छ, बुझ्नुहुन्छ, सजिलो हुन्छ तपाईहरुलाई चलाउनलाई। ल आज हामी अब थोरै टुल्सहरूको बारेमा पढौँ। ल मैले यहाँबाट एउटा इन्टरनेसनल पेपरबाट A4 size choose गरेँ। ल सबैभन्दा पहिला हिजो हामीले थोरै मुभ टुलको बारेमा पढ्दै थियौँ, त्यसपछि म यो इलेक्ट्रिसिटी प्रब्लमको कारणले गर्दा छुट्नु पर्यो र मुभ टुलको बारेमा मैले भनिसकेको थिएँ। अब हामीसँग धेरै टाइम छैन, अब 2 दिन 3 दिन मात्रै छ, त्यसैले म यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट टुल्सहरू मात्रै भन्छु, हामीले जुन धेरै युज गर्छौँ र ती टुल्स को धेरै विश्लेषण नगरिकन हामीले एउटा ब्यानर अथवा फोटो बनाउँदाखेरि के के काममा युज हुन्छ भन्ने मात्रै हामीले त्यसको बारेमा मैले भन्ने छु। र अब मैले यहाँबाट एउटा फोटो अथवा केही ओपन गर्छु है त। ल हेर्नुहोस् है, हामीले कोरलमा इम्पोर्ट गर्थ्यौँ, हामी यहाँ सिधै ओपनै गर्छौँ, हरेक चिज यहाँ ओपनै हुन्छ। ल जस्तै विभिन्न मैले फोटोहरू लिएर आएँ। ल अब हेर्नुहोस् त, मैले यहाँ एउटा A4 पेपरको लिएर आएको छु। अहिले म यो लेयरको लागि मात्रै यसलाई यताबाट मुभ गरेर हेर्नुहोस् त, यो डकुमेन्टबाट हामीले सुरुमा A4 साइजको जुन बनाएका थियौँ त्यहाँ लैजानको लागि मैले के गर्ने भनेको थिएँ, यहाँबाट यसरी ड्र्याग गरेर यसरी यहाँ लानुभयो भने तपाईँले यसरी यहाँ लैजान सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ लाने बित्तिकै लेयरमा एउटा नयाँ लेयर बनेर आयो। हेर्नुहोस् त, ब्याकग्राउन्डमा ब्याकग्राउन्ड लेयर छ, ब्याकग्राउन्ड लेयरभन्दा माथि यो हाम्रो उताबाट ल्याएको डकुमेन्टको एउटा नयाँ लेयर बनेर आयो। हेर्नुहोस् त। ल त्यसै गरी मैले यो फेसलाई पनि मैले थोरै मुभ गरेर हेर्नुहोस् त यहीँ लिएर आएँ। ल यता राख्छु मैले। अहिले लेयरहरूको बारेमा मात्रै भने तपाईँलाई। ल अब हेर्नुहोस् त, अब हामीले हेर यहाँ रेक्ट्याङ्गल मार्क्यु टुल को बारेमा भन्छु म आज तपाईँहरूलाई। हिजो मैले मुभ टुलको बारेमा भनेको थिएँ। अब्जेक्टलाई मुभ गर्नको लागि मुभ टुलको युज गर्ने गरिन्छ र जुनसुकै टुलमा हुँदा पनि तपाईँले कन्ट्रोल क्लिक गर्नुभयो भने तपाईँले मुभ टुलको एकछिनको लागि टेम्पोररी तपाईँले यो मुभ टुल पाउनुहुन्छ कन्ट्रोल बटन दबाइन्जेल, र त्यसै तपाईँले अरू टुल्समा हुँदा पनि यसरी सिधै तपाईँलाई अब्जेक्ट मुभ गर्न सजिलो हुन्छ। ल अरू टुल्सहरूमा हुँदा पनि तपाईँले कन्ट्रोल क्लिक गरेर राइट क्लिक गर्नुभयो भने त्यो माउसको कर्सर पछाडि रहेका लेयरहरू यहाँ देखाउँछ। हेर्नुहोस् त, राइट क्लिक गर्ने बित्तिकै कन्ट्रोलसँग क्लिक गर्दाखेरि मुभ टुल आउँछ। मुभ टुलको कर्सर पछाडि जुन जुन लेयर छन् त्यो लेयरहरू यहाँ देखाउँछ। हेर्नुहोस् त, हाम्रो लेयर 1 छ, लेयर ब्याकग्राउन्ड छ र हामीले यसरी लेयर 1 चुज गर्छौँ। ल हेर्नुहोस् त, ल हामीले यसरी अब्जेक्टलाई यताउता मुभ गर्नको लागि हामीले यो टुल्सको युज गर्छौँ। अब हामी रेक्ट्याङ्गल मार्क्यु टुल भनेको छ, मार्क्यु टुलको युजलाई हेर्नुहोस् त। अब हामीलाई कहीँ कुनै भाग सिलेक्ट गर्न पर्यो, हेर्नुहोस् त। अब मलाई हेर यति यो यहाँ यो एक्नेमा यतिमा मैले सिलेक्ट गरेँ, हेर्नुहोस् त, यसरी सिलेक्ट गरेँ र अब यो भाग मलाई यो सिलेक्ट गरेको भागलाई उठाउनु छ र अन्तै लगेर राख्नु पर्यो भने हामीले के गर्छौँ हेर्नुहोस् त, मैले यो भाग सिलेक्ट गरेँ। अब हामीले के गर्छौँ हेर्नुहोस् त, मुभ टुल लियौँ र मुभ टुल लिने बित्तिकै हेर्नुहोस् त कैँची जस्तो अप्सन आयो। हेर्नुहोस् त, कर्सरको मुनि कैँची जस्तो अप्सन आयो, त्यसले के गर्छ यसरी मुभ गर्छ। ल यस्तो प्रब्लम कहिले काहीँ हेर्नुहुन्छ यहाँ आउँछ, could not move the selection because the selected area are empty भनेर। हेर्नुहोस् त, यो किन भन्यो, मैले हिजो यो भन्दै थिएँ, किन भन्यो भन्दा हेर्नुहोस् त, हामीले यो लेयर 2 को इमेजमा रहेको चिजलाई उठाउने यो लेयर 2 को।
लेयर टूबाट हामीले केही उठाउने कोसिस गर्दैछौँ, तर हामी हेर्नुहोस् त लेयर वानमा छौँ। हामी हेर्नुहोस् त लेयर वान हाइलाइट भएको छ नि यहाँबाट, लेयर वानमा छौँ, त्यो कारणले गर्दा यो यस्तो प्रब्लम आउँछ। ले हेर्नुहोस् त, कहिलेकाहीँ यसरी सिलेक्ट गरेर हामीले लिएर हिँड्न खोज्दाखेरि मुभै हुँदैन। हामी लेयर टूको इमेजलाई उठाउन खोज्दैछौँ, बट हामी लेयर वानमा छौँ, त्यो यस्तो प्रब्लम आउन सक्छ। यो चाहिँ याद गर्नुहोला। अब लेयर टू सिलेक्ट गर्नुहोस् र बल्ल हामीले यहाँबाट अब यसलाई केही मुभ गर्नलाई यसरी मुभ गर्नलाई सक्छौँ। ल ल हेर्नुहोस् त, अब यो मुभ टुल हामीले यसरी सिलेक्ट गरिसकेपछि यहाँ आउने अप्सनहरूको बारेमा थोरै भनौँ। अब यसरी सिलेक्ट गरिसकेपछि तपाईँले राइट क्लिक गर्नुहोस् त। यसरी तपाईँले यसरी राइट क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ के के अप्सन आउँछ। राइट क्लिक गर्दा एउटा डिसलेक्ट भन्ने अप्सन आउँछ, हेर्नुहोस् त। ल मैले यसरी सिलेक्ट गरेको थिएँ, सिलेक्ट गरेर यहाँ राइट क्लिक गर्दाखेरि एउटा डिसलेक्ट अप्सन आयो, हेर्नुहोस् त। डिसलेक्ट भनेको के हो? यो हामीले जुन यति एरिया यो तिरमिर तिरमिर गरेर यसरी यो बोर्डर जस्तो देखिएको छ, यो भनेको सिलेक्ट गरेको एरिया हो। यो सिलेक्ट गरेको एरियालाई हटाउन पर्यो भने हामीले के गर्छौँ, राइट क्लिक गर्छौँ, डिसलेक्ट गर्छौँ। हेर्नुहोस् त, यसरी हामीले यो एरिया हटाउँछौँ। यो प्रिन्टिङमा चाहिँ अथवा भिडियो तपाईँले फाइल सेभ गर्दाखेरि चाहिँ यो चाहिँ बोर्डर चाहिँ बस्दैन है। यो चाहिँ टेम्पोररी सिलेक्टेड एरिया देखाउनको लागि मात्रै यो तिरमिर तिरमिर बनाएर यो बोर्डर जस्तो बनाएको हो। यो चाहिँ सेभ गरिसकेपछि अथवा तपाईँले प्रिन्टिङको लागि प्रिन्ट गर्दाखेरि चाहिँ यो चाहिँ देखाउँदैन। ल यसरी अब हामीले फेरि अब राइट क्लिक गरौँ त। अर्को के छ यहाँ, सिलेक्ट इन्भर्स भन्ने छ। ल हेर्नुहोस् त, सिलेक्ट इन्भर्स भन्ने छ है। सिलेक्ट इन्भर्स भनेको के हो त हेर्नुहोस् त। अब मैले यति एरिया सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि हेर्नुहोस् त, मैले कन्ट्रोल प्लस स्पेसले जुम गरेको छु है। मैले हिजो भनेको थिएँ कन्ट्रोल प्लस स्पेसले जुम हुन्छ, अल्ट प्लस स्पेसले जुम आउट हुन्छ। ल अब मैले यसलाई राइट क्लिक गरेर सिलेक्ट इन्भर्स गरेँ भने के हुन्छ त हेर्नुहोस् त। यहाँ तपाईँले यो साइड साइडमा बोर्डरमा देखिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ होला, यो साइड साइडमा पनि तिरमिरी तिरमिरी आइरहेछ। ल हेर्नुहोस् त, यो भनेको आउटसाइड, यो एरिया भन्दा आउटसाइडको एरिया सिलेक्ट भयो। ल हेर्नुहोस् त, अपोजिट डिरेक्सनमा सिलेक्ट गर्ने के। ल हेर्नुहोस् त, हामीले यति एरिया सिलेक्ट गरेका थियौँ, अब यो छोडेर योभन्दा बाहिरको एरिया सिलेक्ट भयो। ल हेर्नुहोस् त, अब मैले मुभ गर्ने कोसिस गरेँ भने के हुन्छ? अब मैले मुभ टुल लिएँ र अब मैले काटेर यसरी मुभ गर्ने कोसिस गरेँ। हेर्नुहोस् त, हामीले सिलेक्ट गरेको एरियाको इन्भर्स गरेका थियौँ हामीले। हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यो सिलेक्ट गरेको इन्भर्स गरेपछि त्यो एरिया त्यहीँ रह्यो र त्योभन्दा बाँकीको एरिया यसरी मुभ हुन्छ। ल बुझ्नुभएको छ सरहरूले? ल अब अर्को अप्सनमा जाउँ है हामी। बुझ्नु भएको छैन भने भन्दै गर्नु होला, म नभए म भिडियो पनि म तपाईँहरूलाई प्रोभाइड गराइरहेको हुन्छु यसको बारेमा, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्नुहोस् त अर्को अप्सन के छ। ल फेरि मैले यहाँबाट मार्क्यु टुलले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, ल अहिले मैले मार्क्यु टुलले गरिनँ। ल हेर्नुहोस् त, अर्को पनि अप्सन छ हाम्रो इलेप्टिकल मार्क्यु टुल भन्ने छ। ल हेर्नुहोस् त, इलेप्टिकल भनेको के हो? गोलाइमा सिलेक्ट गर्नु पर्यो भने इलेप्टिकल मार्क्यु टुलको युज गर्ने गरिन्छ। ल अब अर्को अप्सन के छ त? ल हेर्नुहोस् त, अर्को छ यहाँ एकदमै इम्पोर्टेन्ट, हेर्नुहोस् त, फेदर भन्ने अप्सन छ, फिदर भन्ने अप्सन छ है। ल हेर्नुहोस् त, फिदर भनेको के हो? अब यो अब्जेक्टलाई यत्तिकै हामीले मुभ गऱ्यौँ भने हेर्नुहोस् त, मुभ गरेर मैले हेरेँ त राखेँ। हेर्नुहोस् त, कर्नर हेर्नुहोस् त, यसको कर्नर एकदमै एकदम सार्प एजेसमा हेर्नुहोस् त, सार्प एजेसमा यसको कटिङ भइरहेको छ। हेर्नुहोस् त, एकदम सार्प एजेसमा कपी कट भइरहेको छ नि। होइन, मलाई यसलाई थोरै ब्लर एजेसमा यसमा कपी गर्नु पर्यो। हेर्नुहोस् त, यसको यो यसको बोर्डरलाई थोरै ब्लर गर्न पर्यो। हेर्नुहोस् त, यस्तो सार्प होइन, हामीलाई थोरै ब्लर गर्नु पर्यो भने हामी के गर्छौँ, फेदर गर्छौँ। ल हेर्नुहोस् है, अब मैले यहाँ राइट क्लिक गरेँ, फेदरमा गएँ। अब कति फेदर राख्ने त, अब त्यो फोटोको साइज कत्रो छ त्यसमा डिपेन्ड गर्छ। ल हेर्नुहोस् त, अहिले मैले यहाँ 10 राखेर हेर्छु है त। ल 10 राखेँ, ओके गरेँ। ल अब मैले यहाँबाट उठाउँदाखेरि ल हेर्नुहोस् त, यसको बोर्डर हेर्नुहोस् त कस्तो ब्लर ब्लर आयो नि हाम्रो यहाँ, थोरै यहाँबाट हराउँदै हराउँदै गए जस्तो आयो नि। यसले यस्तो काम गर्छ, यसले फेदरले यस्तो काम गर्छ है। ल हेर्नुहोस् त, अब म तपाईँलाई एरिया यसको युज पनि तपाईँहरूलाई भन्छु त, ल भन्छु है त। ल हेर्नुहोस् है, ल मैले हेऱ्यो एरिया, ल हेऱ्यो एरियामा हेर्नुहोस्, यो पिम्पल नभएको एरियामा मैले यसरी यहाँ सिलेक्ट गरेँ हेर्नुहोस् त, र यहाँ राइट क्लिक गरेँ, फेदर गरेँ। ल हेर्नुहोस् त, 10 को मैले फेदर राखेँ। ल हेर्नुहोस् है, अब मैले अर्को चिज भन्छु यहाँ, सरी, अर्को चिज हेर्नुहोस् है। ल कन्ट्रोल प्लस अल्ट दबाउनुहोस् त। ल हेर्नुहोस् त, कर्सरमा अर्को एउटा ब्ल्याक कर्सर, एउटा व्हाइट कर्सर हेर्नुहोस् त, एउटा ब्ल्याक कर्सर आइरहेको छ त्यहाँ, एउटा व्हाइट कर्सर आइरहेको छ। हेर्नुहोस् त, ब्ल्याक कर्सरको मुनि व्हाइट कर्सर पनि छ। ल हेर्नुहोस् त, त्यो भनेको तपाईँले यहाँबाट अघि हामीले कन्ट्रोल मात्रै गर्दाखेरि सिधै कट भएर मुभ भएको थियो हेर्नुहोस् त, त्यहाँबाट हटेर अर्को मुभ भएको थियो। होइन, मलाई यहाँबाट कपी गरेर मुभ गर्नु पर्यो। हेर्नुहोस् त, कपी गरेर मुभ गर्नु पर्यो, यो एरियालाई कपी गर्नु पर्यो। यसरी कपी गर्नुहोस्, त्यहाँ पनि रहिरहोस् र यहाँ पनि अर्को पनि आओस्। ल हेर्नुहोस् त, यसरी ल्याएर तपाईँले यहाँ ल्याएर कपी गरिदिनुहोस्। ल हेर्नुहोस् त, यहाँको पिम्पल हट्यो नि हेर्नुहोस् त। ल यसै गरी हेर्नुहोस् त, हे यति एरिया अब आफूले म्याच गरेको कहाँनिरबाट त्यो एरियामा म्याच गर्छ भनेर आफूले बुझ्ने हो। ल यसरी सिलेक्ट गर्नुहोस् र यहाँ ल्याएर फेदर गर्नुहोस्, यसरी 10 सिलेक्ट गर्नुहोस्। ल अब हामीले अल्ट प्लस कन्ट्रोल प्लस alt गऱ्यौँ भने कपीको अप्सन आउँछ, कपीको अप्सन आउँछ र यसरी ड्र्याग गर्नुभयो भने हेर्नुहोस् त, ल त्यहाँबाट हामीले कपी गरेर यहाँ ल्याएर राख्यौँ यी हेर्नुहोस् त। यसरी हामीले यसरी त्यसको सार्प एजेसलाई थोरै ब्लरी बनाउनको लागि हामीले यो फेदरको युज गर्ने गर्छौँ। ल अब यसरी अब अर्को त्यसै गरी हामीले अर्को सिलेक्ट गरौँ, यति एरिया सिलेक्ट गरेँ मैले। ल हेर्नुहोस् त, अब अर्को के छ त यहाँ। अब त्यसपछि यो रिफाइन एज भन्ने अलि एडभान्स छ, हामी यसलाई यो क्लासमा गर्दैनौँ। त्यसै गरी अर्को यहाँ इम्पोर्टेन्ट छ हेर्नुहोस् त, लेयर भिया कपी भन्ने छ। हेर्नुहोस् त, लेयर भिया कपी भनेको, लेयर भाया कपी भनेको हामीसँग लेयर टूमा यो छ। हेर्नुहोस् त, लेयर टूमा यो छ। हामीले यति एरिया सिलेक्ट गरेर यसलाई नयाँ लेयर बनाउनु पर्यो भने हामी के गर्छौँ, राइट क्लिक गर्छौँ र लेयर भिया कपी गर्छौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ लेयर टूमा पनि छ। यी हेर्नुहोस् त, यहाँ नयाँ लेयर थ्री बनेर आयो है। ल हेर्नुहोस् त, लेयर थ्री बनेर आयो। यी यो लेयर थ्रीलाई हामीले यसरी मुभ गऱ्यौँ भने हेर्नुहोस् त, यी यो छुट्टै लेयरमा छ। यी है यही लेयर टूमा थियो। हामीले के गर्यौँ, लेयर भिया कपी गऱ्यौँ। त्यति एरिया हामीले सिलेक्ट गरेको एरियालाई हामीले कपी गरेर नयाँ लेयरमा लग्यौँ कि नयाँ लेयर क्रिएट पनि हुन्छ र नयाँ लेयरमा जान्छ त्यो है। ल अब त्यसै गरी फेरि मैले राइट क्लिक गरेँ, अर्को के छ यहाँ हेर्नुहोस् त, लेयर भिया कट भन्ने अप्सन छ है। ल हेर्नुहोस् त, लेयर भिया कट भन्ने अप्सन छ। लेयर भिया कट भनेको त्यति एरिया सिलेक्ट गरेर नयाँ लेयरमा कट गर्ने, तर पुरानो लेयरमा नहोस् त्यो। हामीले जसरी वर्ड एक्सेलमा कट गरेपछि त्यहाँ हट्छ, अर्को ठाउँमा लगेर पेस्ट गर्न मिल्छ नि, त्यसै गरी लेयर भिया कट गर्नुभयो भने ल हेर्नुहोस् त, यो लेयर टूबाट हट्यो। ल हेर्नुहोस् है, मैले लेयर थ्रीलाई, अब हामी लेयर थ्रीमा छौँ, यसरी मुभ गऱ्यो भने ल हेर्नुहोस् त, लेयर थ्रीबाट हट्यो, लेयर यो सरी लेयर टूबाट हट्यो र लेयर थ्रीमा यो कट भएर नयाँ लेयर बनेर गयो हो। ल यसरी हामीले लेयर भिया कपी र लेयर भिया कटको युज गर्छौँ। हामीले एउटा लेयरबाट कट गरेर नयाँ लेयरमा लैजानको लागि हामीले के गर्छौँ, हामीले लेयर भिया कपी र लेयर भिया कटको युज गर्छौँ। ल त्यसपछि यहाँ अर्को इम्पोर्टेन्ट छ, ल हेर्नुहोस् त, अर्को छ फ्री ट्रान्सफर्म टुल भनेको छ। ल हेर्नुहोस् त, ल ल ल हेर्नुहोस् है। अब मैले यहाँ एउटा महिलाको मैले फोटो लिएर आएको छु। ल हेर्नुहोस् त, हामी पहिला अहिलेसम्म हामी लेयर टूमा थियौँ, यो इमेजमा थियौँ। अब लेयर वानमा जाने कसरी अरे, यो फोटोमा जानुहोस्, कन्ट्रोल दबाउनुहोस्, यहाँ राइट क्लिक गर्नुहोस्, लेयर वान चुज गर्नुहोस्। हेर्नुहोस् त, यहाँबाट यहाँ सरी लेयर वान भयो है यसरी। अब ल मैले यति एरिया सिलेक्ट गर्छु है। ल हेर्नुहोस् है, मैले यो महिलाको हेड सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यसरी मैले यति टाउको सिलेक्ट गरेँ र अब मैले यसलाई नयाँ लेयरमा लैजानु पर्यो भने के गर्ने भनेको अरे मैले, ल हेर्नुहोस् त, नयाँ लेयरमा लैजानु पर्यो भने हामी राइट क्लिक गर्छौँ। अब हामीले कट गर्ने हो भने त्यहाँ पुरानो लेयरबाट पनि हट्छ, लेयर भिया कपी गऱ्यौँ भने पुरानो लेयरमा पनि रहिरहन्छ र नयाँ लेयरमा जान्छ। लेयर भिया कट गरिदिउँ हामी है। ल हामीलाई पुरानो लेयरमा चाहिएन। ल हेर्नुहोस् त, मैले पुरानो लेयर यहाँबाट हेर्नुहोस् है, लेयर प्यानलमा तपाईँहरूले यहाँबाट यो आँखा जस्तो चिन्हबाट लेयरलाई हाइड अनहाइड गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, लेयर हाइड गर्ने हो भने आँखामा क्लिक गरिदिनुहोस्, लेयर अनहाइड गर्ने हो भने यहाँ आँखा। ल हेर्नुहोस् त, यो महिलाको हेडलाई मैले क्लिक गरेँ। ल हेर्नुहोस् त, अब मैले सार्नको लागि यताउता सारेँ। ल अब यसरी सारेले हेर्नुहोस् त, अब ट्रान्सफर्म टुलको अप्सनको बारेमा मैले भन्दै थिएँ। अब मैले हामी यो सारेकै एरियामा बसौँ है त। ल यति मैले सिलेक्ट गरेकै एरियामा बसेँ। हेर्नुहोस् त, हाम्रो सिलेक्ट आइरह। ल हेर्नुहोस् त, यो सिलेक्ट आइरह नि। अब यत्तिकै हामीले राइट क्लिक गरेर फ्री ट्रान्सफर्म गऱ्यौँ भने हेर्नुहोस् त के हुन्छ, यो एरियालाई तपाईँले अब ट्रान्सफर्म गर्न सक्नुहुन्छ कि। ल हाम्रो जस्तो कोरलमा डबल क्लिक एकचोटि क्लिक गर्दाखेरि ट्रान्सफर्म आउँथ्यो, अर्कोचोटि क्लिक गर्दाखेरि रोटेट आउँथ्यो नि। ल हामीले यहाँ राइट क्लिक गरेर फ्री ट्रान्सफर्ममा क्लिक गऱ्यौँ भने यो अप्सन आउँछ। अब रोटेट गर्न यहीँबाट मिल्छ, हामीले डबल क्लिक गर्न पर्दैन। यहीँबाट यसरी कसरी रोटेट गर्ने हो, यहाँबाट एङ्गलबाट यसरी तपाईँले घुमाउन सक्नुहुन्छ, अथवा तपाईँले कति डिग्रीमा घुमाउने हो, हे यहाँबाट अब 90 डिग्रीमा घुमाउनुहुन्छ भने यहाँबाट सिधा 90 डिग्री लेखिदिनुहोस् कि यसरी 90 डिग्रीमा घुमाउन सक्नुहुन्छ। अब त्यसै गरी सानो ठुलो बनाउन पर्यो भने हेर्नुहोस् त, यहाँबाट यहाँ साइडबाट यसरी हेर्नुहोस् है, यहाँ अलिकति इम्पोर्टेन्ट, साइडबाट अब सिफ्टसँग क्लिक गर्नुभयो भने हेर्नुहोस् त, एउटै रेसियोमा हाम्रो जुन रेसियोमा थियो, लम्बाइ चौडाइ जुन रेसियोमा थियो त्यही रेसियोमा तलपट्टि घट्दै जान्छ। ल हेर्नुहोस् है, ए अब बढाउने हो भने यही रेसियोमा हामीले माथितिर यसरी बढाउन सक्छौँ। ल हेर्नुहोस् त, यसरी बढाउन सक्छौँ। अब घटाउने हो भने यसरी घटाउन सक्छौँ। ल हेर्नुहोस् त, अब अर्को एउटा के चिज छ भन्दा अब कन्ट्रोल अल्ट प्लस सिफ्ट दबाउनुहोस् त के हुन्छ। अल्ट प्लस सिफ्ट दबाएर घटाउने बढाउने कोसिस गर्नुहोस् त। ल हेर्नुहोस् त, दुइटै साइडबाट एउटै रेसियोमा घटाउने हो भने हामी के गर्छौँ, अल्ट प्लस सिफ्ट दबाउँछौँ। ल हेर्नुहोस् त, दुइटै साइडबाट यताबाट पनि घटोस् यताबाट पनि घटोस्। हेर्नुहोस् त, अहिले हाम्रो सिफ्ट मात्रै प्रेस गरेर घटाउँदाखेरि के भएको थियो, एउटा यताबाट मात्रै घटिरहेको थियो होइन। अल्ट प्लस सिफ्ट गरेर दबाउनु भयो भने हाम्रो दुईतिरैबाट यसरी घट्दै जान्छ। ल हेर्नुहोस् त, घट्दै लाने हो कि बढाउँदै लाने हो, हामीले बढाउने हो भने बाहिरतिर लैजान्छौँ, घटाउने हो भने भित्रतिर ल्याउँछौँ। ल ल अब यहाँ हेर्नुहोस् त, अब जस्तै तपाईँले त्यहाँ बुझ्नु भएन भने ल मैले फेरि यहाँ अब फेरि यति यो एक्नेलाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, अब यहाँबाट मैले यसलाई क्लिक गरेँ, लेयर टूमा गएँ। ल हेर्नुहोस् है, लेयर टूमा गएँ। अब कन्ट्रोल टी गरिदिनुहोस्। अब यति एरियालाई बढाउने हो भने यसरी बढाउनुहोस्, घटाउने हो भने यसरी घटाउनुहोस्। ल हेर्नुहोस् त, अब यसरी घटाउँदाखेरि ल हेर्नुहोस् त, हाम्रो यो पछाडिपट्टि व्हाइट किन आएको होला, हेर्नुहोस् त, व्हाइट किन आएको होला। ल हेर्नुहोस् है, अब हामीले हेऱ्यौँ ब्याकग्राउन्डमा मैले हिजो ब्याकग्राउन्डको बारेमा पनि भनेको थिएँ। यसरी ब्याकग्राउन्डमा रातै कलर चुज गरे पनि हेर्नुहोस् त, यसरी घटाउँदाखेरि व्हाइट नै आउँछ। यस्तो किन भएको होला, ल हेर्नुहोस् है।
अब यो के छ भन्दा ब्याकग्राउन्डमा हामीले ब्याकग्राउन्ड लेयर मानेको मात्रै हो, यसलाई ब्याकग्राउन्ड कलर मानेको मात्रै हो। यो सेट ब्याकग्राउन्ड कलर भन्नेलाई यहाँबाट तपाईँले कलर चेन्ज गरेर ब्याकग्राउन्ड चेन्ज हुँदैन। ल हेर्नुहोस् है, तपाईँहरूले पछि पेन्ट गर्नुभयो अथवा डिलिट गर्नुभयो अथवा इरेज गर्नुभयो भने मात्र, ब्याकग्राउन्ड लेयरमा इरेज गर्नुभयो भने मात्र ब्याकग्राउन्ड सेट हुन्छ, नत्र हाम्रो यो ब्याकग्राउन्डमा अहिले हेर्नुहोस् त पुरा ब्याकग्राउन्डमा हाम्रो के छ, व्हाइट कलर छ, व्हाइट कलर छ। त्यही भएर हामीले यहाँबाट यसलाई सानो ठुलो अथवा यसरी कट गर्दाखेरि यसको ब्याकग्राउन्डमा व्हाइट कलर आउँछ। ल अब त्यसै गरी अर्को छ हाम्रो, मैले यहाँ अरू केही भन्दै थिएँ, सिलेक्ट गरेर अर्को यहाँ अर्को के छ त ल हेर्नुहोस् त, फ्री ट्रान्सफर्म टुलको बारेमा भने। अब त्यसपछि छ स्ट्रोक, फिल र स्ट्रोक। ल हेर्नुहोस् त, फिल र स्ट्रोक। अब फिल गर्ने हो भने ल हेर्नुहोस् त, हाम्रो यो हामीले यो पुरा एरियामा हामीले जति पनि सिलेक्ट गर्छौँ त्यो एरियामा कलर फिल गर्न पर्यो भने हामीले राइट क्लिक गर्छौँ, यति एरिया सिलेक्ट गर्छौँ, राइट क्लिक गर्छौँ र फिल गर्छौँ। ल हेर्नुहोस् है, फिल गर्छौँ। अब हेरी यहाँ कुन कलर फिल गर्ने भनेको छ, ल हेर्नुहोस् त, फरग्राउन्ड कलर, यो माथिको कलर गर्ने हो भने फरग्राउन्ड कलर, होइन मलाई ब्याकग्राउन्डको कलर चाहियो भने ब्याकग्राउन्डको कलर, अरू त्यसै गरी यहाँ धेरै अप्सनहरू छन्। अर्को कलर भन्ने अप्सन छ। कलर भनेको अब आफैले कलर चुज गर्ने हो भने कुन कलर चुज गर्ने हो त्यो कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ। यसरी चुज गर्नुहोस् र ओके गरिदिनुहोस् त। ल हेर्नुहोस् त, हाम्रो यहाँ लेयर वानमा यो पेन्ट भयो है। ल हेर्नुहोस् है, हामीले लेयर टू चुज गर्नुपर्ने, हामी कन्ट्रोल अल्ट जेड गऱ्यौँ, ए कन्ट्रोल जेड गऱ्यौँ। ल अब लेयर टू चुज गरेँ। ल हेर्नुहोस् त, यो ध्यान राख्नुपर्छ हामी कुन लेयरमा काम गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्छ है। ल हेर्नुहोस् त, अहिले हामी लेयर वानमा कलर फिल गरिदियौँ, त्यही भएर लेयर वानमा छ। ल ल त्यसलाई बुझाउनको लागि म अझै हेर्नुहोस् त, मैले यो लेयर टूलाई, हाम्रो लेयर टूलाई यसरी मुभ गरेँ। हेर्नुहोस् त, यसको पछाडिपट्टि लेयर टूको पछाडिपट्टि हामीले लेयर वानमा फिल गऱ्यौँ भनेको थिएँ नि, लेयर वानमा एरिया आयो। यसरी यो लेयर वानमा फिल भयो। अब हामीले यसलाई कन्ट्रोल जेड गर्छौँ र ल अब लेयर कन्ट्रोल अल्ट जेड गर्दै कन्ट्रोल अल्ट जेड गर्नुभयो भने यो चाहिँ स्टेप ब्याक फरवर्ड हुँदै जान्छ है, ब्याकवर्ड हुँदै जान्छ है। ल हेर्नुहोस् त, हामीले अहिलेसम्म जति पनि काम गऱ्यौँ कन्ट्रोल अल्ट जेड गर्दै जानुहोस्, ब्याक हुँदै जान्छ है। ल हेर्नुहोस् त, ए अब यसरी तपाईँले कतिसम्म ब्याक गर्न सक्नुहुन्छ त्यो पनि सेटिङ मिलाउन सक्नुहुन्छ है। ल अब म जहाँ जहाँ यो प्रब्लम आउँदै जान्छ त्यहाँ त्यहाँ सोल्युसन भन्दै जान्छु है। सबै डिटेल सिक्ने हाम्रो टाइम छैन।
ओ सर, यो तलको कलर नि, यो जस्तो अरूतिरको कलरलाई एकैचोटि त्यहाँ त्यो उसमा चाहिँ भर्न सकिन्छ सकिँदैन सर कलर सेलेक्टमा?
कुन चाहिँ कलरलाई भन्नुभयो सर?
जस्तो यतापट्टिको त्यो डिम्पल आएको छ नि, त्यसलाई यतापट्टिको राम्रो भएको एकैचोटि लगेर राख्नु पर्यो भने चाहिँ त्यो दलेर राख्छ नि फोटो उसले, त्यो मिल्छ मिल्दैन यसमा?
मिल्छ। अब जस्तो तपाईँहरूले यो पिम्पल्स हटाउन पर्यो भने ल हेर्नुहोस् त, हेर यहाँ अर्को एउटा प्याच टुल भन्ने छ, यो पनि अलिकति इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् त, प्याच टुल भनेको अब प्याच टुलले तपाईँले एरिया यति एरिया सिलेक्ट गर्नुहोस् र कहाँबाट तपाईँलाई यहाँ एरिया सफा छ यहाँ तानेर ल्याइदिनुहोस् त, यहाँको चिज लगेर त्यहाँ यसरी फिल गरिदिन्छ। हेर्नुहोस् त, यसरी तपाईँले अनुहार सफा गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ए यसरी तान्नुहोस्, कहाँबाट लाने हो तपाईँले यसरी फिल गरिदिनुहोस्। हेर्नुहोस् त, यति सजिलै तपाईँले अनुहारको दाग धब्बाहरू हटाउन पर्यो भने यसरी तपाईँले सजिलै चलाउन सक्नुहुन्छ है। ल ल म त्यहाँ पुगेको छैन, म भन्छु है त्यसको बारेमा पनि। ल अर्को मैले यहाँ के भन्दै थिएँ, हिस्ट्रीको लागि तपाईँहरूलाई मैले एउटा सेटिङ पनि भनिहालेँ। ल सेटिङमा भन्दा भन्दै म दुईवटा सेटिङ भन्छु, यो चाहिँ लेखेर राख्नुहोस् है, काम लाग्छ। ल अर्को तपाईँको यहाँ यो हेर्नुहोस् त, किबोर्डबाट तपाईँले यो सेटिङमा जानको लागि अथवा एडिटमा गएर प्रिफरेन्समा गएर जनरलमा जानुभयो भने तपाईँ सेटिङमा जानुहुन्छ है। ल अथवा तपाईँले किबोर्डबाट सिधै कन्ट्रोल के प्रेस गर्नुभयो भने सिधै सेटिङमा जानुहुन्छ। ल अर्को हामीले अहिलेसम्म त हामीले यो कतिचोटि हिस्ट्री कन्ट्रोल जेड गरेर ब्याक गर्न सक्थ्यौँ। यहाँ हेर्नुहोस् त कतिचोटि सेट हुन्छ डिफल्ट। डिफल्ट कतिचोटि हुँदो रहेछ, 20 चोटि मात्रै हुँदो रहेछ। ल हेर्नुहोस् त, पर्फर्मेन्सभित्र जानुहोस् त। पर्फर्मेन्सभित्र जानुभयो भने तपाईँले एरिया हिस्ट्री स्टेट्स भन्ने हुन्छ, कतिचोटिसम्म कन्ट्रोल जेड कन्ट्रोल अल्ट जेड गरेर ब्याक गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले अन्डु रिडु गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हिस्ट्री स्टेट। कहिलेकाहीँ हामीले काम गर्दै जाँदा धेरै बिग्रिन्छ, अनि त्यसपछि हामी कन्ट्रोल जेड कन्ट्रोल जेड गरेर धेरै ब्याकअप ल्याउन पहिलाको ल्याउन चाह्यौँ भने हामीले यो हिस्ट्री स्टेटलाई थोरै बढाएर राखिदिनुहोस्। धेरै बढाउनु भयो भने पनि ऱ्याममा धेरै डाटा स्टोर हुन्छ, टेम्पोररी स्टोर हुने त हो नि त्यो है, टेम्पोररी स्टोर हुने हो। ऱ्याममा धेरै स्टोर भयो भने ह्याङ हुन्छ। यसलाई 20 छ अथवा यसलाई 50 राखिदिनुहोस्, तपाईँको अलि धेरै बेर तपाईँले कन्ट्रोल जेड गरेर ब्याकअप ल्याउन सक्नुहुन्छ है। ल अर्को त्यसै गरी हेरी यहाँ टाइप टुलमा हेर्नुहोस् त, टाइप टुलमा हेर्नुहोस् त, हेरी यहाँ तपाईँलाई एउटा जस्तो हाम्रो वर्ड एक्सलमा पनि प्रब्लम आउँछ, यसरी यो क को तलपट्टि कु बनाउन पर्यो भने यस्तो कु हुँदैन, माथि कोटेसन आउँछ नि, हो त्यो कोटेसन नआओस् भन्नलाई तपाईँले हेरी टाइप टुलमा गएर यो युज स्मार्ट कोट भन्नेलाई चाहिँ अनचेक गरिदिनु होला है। ल यो दुईवटा सेटिङ मैले भने, यदि यो सेटिङ चाहिँ तपाईँले याद राख्नुहोस्, काम लाग्छ, आफ्नो फोटोसपमा सेट गरेर राख्नुभयो भने तपाईँलाई प्रब्लम आउँदैन। ल ल यसरी हेर्नुहोस् त। अब त्यसपछि हामीले यहाँ अर्को के अरू के के अप्सन छ त हेर्नुहोस् है। हामी फेरि इलिप्टिकल मार्क्यू टुल्समा लिएँ मैले ल, र यसरी अब सिलेक्ट गरेँ। अब राइट क्लिक गर्नुहोस् त, फ्री ट्रान्सफर्ममा हामीले भन्यौँ है, फ्री ट्रान्सफर्म भन्यौँ। त्यसपछि अर्को छ फिल छ, कलर फिल गर्न पर्यो भने कुन कलर फिल गर्ने भनेर मैले भनेको थिएँ। फिल अब तपाईँले यहाँबाट कलर हो भने कलर चुज गर्नुहोस्, यहाँबाट आफ्नो कस्टम कलर हो भने होइन मलाई यहाँ फरग्राउन्डको कलर चाहियो अथवा ब्याकग्राउन्डको कलर चाहियो भने त्यहाँबाट उठाउन सक्नुहुन्छ। ल अब त्यसपछि अर्को एउटा अप्सन पनि छ, ल हेर्नुहोस् त। तपाईँले यो विन्डोजमा हेर्नुहोस् त, विन्डोज यसरी यो विन्डोज ओपन भएको बेलामा यसरी यता लानुभयो भने हेर्नुहोस् त, यो कैँची जस्तो हाम्रो यो चाहिँ हाम्रो कोरल ड्रमा मैले I dropper टुलको भनेको थिएँ नि, eye dropper colour picker tool, colour pick गर्ने हो, त्यही टुल हो है। ल यो यसलाई के भन्छ, यसरी तपाईँले यो कलर पिक गर्नको लागि यहाँ क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यहाँ पिक गरेको कलर यी फरग्राउन्डमा हेर यहाँ आउँछ, यो टुलले पिक गरेको कलर फरग्राउन्डमा आउँछ। ल हेर्नुहोस् है, यो चाहिँ आफै ओपन हुन्छ है, यो फिल विन्डोज ओपन हुँदाखेरि आफै ओपन हुन्छ। र यसरी अब फरग्राउन्ड चुज गरेर तपाईँले यसरी फरग्राउन्ड यसरी फिल गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, ए यसरी हाम्रो कलर फिल भयो, स्किनको कलरलाई यहाँ फिल भयो। ल हेर्नुहोस् त, ल अब यसरी फिल गर्दाखेरि ल हेर्नुहोस् है, एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा, अब यसरी फिल गर्दाखेरि हामीले यहीँ फिल गऱ्यौँ भने हेर्नुहोस् त, मैले यहीँ यही लेयरमा हेर्नुहोस् त, लेयर टूमै छु म, लेयर टूमै मैले ल फरग्राउन्ड कलर फिल गरिनँ, कलर मैले चुज गरेर रातो कलर मैले यहाँबाट फिल गरिदिएँ र ओके गरिदिएँ भने ल हेर्नुहोस् त, यही इमेजमा यो लेयर टूकै इमेजमा यो फिल भयो। ल अब फेरि अब यसलाई हटाउन मिल्दैन, हेर्नुहोस् त, यो रातोलाई छुट्टै चलाउन मिल्दैन। त्यही भएर तपाईँले कुनै पनि चिज फिल गर्दाखेरि यहाँ नयाँ लेयर बनाउनुहोस्, तलबाट क्रिएट अ न्यू लेयर भन्ने यो पान्ना जस्तो अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्, यी यहाँ नयाँ लेयर आउँछ। अब राइट क्लिक गर्नुहोस्, फिल गर्नुहोस्, तपाईँलाई कुन कलर चाहिएको छ कलरमा चुज गर्नुहोस् र यसरी फिल गरिदिनुहोस्। ल अब यो लेयर 2 छुट्टै भयो, लेयर 3 छुट्टै भयो यी हो। ल कहिले पनि फिल गर्दाखेरि आफू कुन लेयरमा छु भनेर चाहिँ त्यो याद गर्नु होला है, नत्र इमेज खराब हुन्छ। ल अब अर्को छ त्यस्तै, मैले फेरि कन्ट्रोल अल्ट जेड गरेँ। ल हामीले सिलेक्टेड एरिया नै लिएर आयौँ है, कन्ट्रोल अल्ट जेड। ल अब त्यसपछि अर्को के अप्सन छ हेरौँ त, हामी यहाँ राइट क्लिक गऱ्यौँ, अर्को छ स्ट्रोक भन्ने छ। हेर्नुहोस् त, हामीले कोरल ड्रमा पेन्ट आउटलाइन भनेका थियौँ नि, बोर्डर भनेका थियौँ नि, हो त्यो स्ट्रोक भनेको बोर्डर दिने हो। ल हेर्नुहोस् त, स्ट्रोक गऱ्यौँ भने हामीले यहाँ आउटलाइन दिनको लागि हामीले स्ट्रोकको युज गर्छौँ। ल, कुन कलरको स्ट्रोक दिने हो, यहाँबाट कलर चुज गर्नुहोस्। र अब कति पिक्सलको मोटाइ ल्याउने हो त्यसमा हेर्नुहोस् त, कति पिक्सलको मोटाइ ल्याउने हो यहाँ तपाईँले अब त्यो पिक्सल सेट गर्नुहोस्। ल हेर्नुहोस् त, मैले अब यहाँ 5 पिक्सलको मोटाइ लिएर आउँछु। अब हेर्नुहोस् त, हेरी यहाँ अलिकति इनसाइड फिल गर्ने कि सेन्टर फिल गर्ने कि आउटसाइड फिल गर्ने भनेछ। ल हेर्नुहोस् है, इनसाइड फिल गर्नुभयो भने तपाईँले यो बोर्डरको हामीले बनाएको चिजको यो सिलेक्टेड एरियाको भित्रपट्टि इनसाइडमा सिलेक्ट बोर्डर राख्ने भने हामी इनसाइड चुज गर्छौँ। सेन्टर गऱ्यौँ भने के हुन्छ, यो बिचबाट दुवै साइडमा सेन्टरमा हुन्छ र आउटसाइड गऱ्यौँ भने यो बोर्डरको आउटसाइडमा बोर्डर बस्छ। ल हेर्नुहोस् त, मैले आउटसाइड गरेँ, 5 पिक्सल मैले यहाँ राखेँ, यहाँ डिफल्ट पिक्सलमा हुन्छ र तपाईँले यहाँ पिएक्स नलेखे पनि पिक्सलमा जान्छ। र तपाईँले यो अरू मेजरमेन्ट युनिटमा राख्न चाहनुहुन्छ भने यहाँ अरू मेजरमेन्ट युनिट टाइप गर्नुपर्छ। ल आइएन्च यसरी इन्च लेखिदिनु भने इन्चमा जान्छ। ल हेर्नुहोस् त, के भनेको 250 पिक्सलभन्दा धेरै दिन पाइँदैन भनेको छ। अब इन्च भनेको त धेरै ठुलो हुन्छ, पिक्सल भनेको धेरै सानो हुन्छ है। ल 5 पिक्सल मैले चुज गरेँ, डिफल्ट पिएक्स नै हुन्छ। अब ओके गरिदिएँ। ल हेर्नुहोस् त, ए यसरी तपाईँले बोर्डर दिन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले यो बोर्डर दियौँ। यस्तो बोर्डर बनाउनको लागि हामीले के गर्छौँ, यसरी हामीले यहाँ जान्छौँ, राइट क्लिक गरेर स्ट्रोकको प्रयोग गर्छौँ है। ल अब त्यसै गरेर अब यहाँ अर्को सिङ्गल रो मार्क्यू टुल भनेको छ। सिङ्गल रो मार्क्यू टुल भनेको चाहिँ यसरी क्लिक गर्ने बित्तिकै एउटा रो बनेर हेर्नु त, यसरी यहाँ रो बनेर आयो एउटा। यसरी होरिजेन्टली रो चाहियो हामीलाई। हेर्नुहोस् त, यसरी होरिजेन्टली एउटा रो चाहियो भने जुम गरेर हेऱ्यौँ भने हामी यहाँ देख्छौँ है। अहिले त्यो एउटा धर्का मात्रै देखिएछ, यहाँ दुईटा धर्का छन्। यसरी हेर्नुहोस् त, मैले ड्र्याग गरेर यसरी जुम गरेँ भने हेर्नुहोस् त, यहाँ दुईटा धर्का देखिरहेको छ। ल म्याक्सिमम जुम भयो, यो चाहिँ एउटा पिक्सलमा मात्रै जुम भइरहेछ। ल हेर्नुहोस् त, यो पिक्सल भनेको म तपाईँलाई एरिया जुम गरेर भन्छु। यसरी जुम गर्दाखेरि हेर्नुहोस् त, यति जुम गर्दाखेरि यो एउटा लाइन छ नि यो, ए हेर्नुहोस् त, एउटा पिक्सलको लाइनलाई मात्रै यसले सिलेक्ट गर्छ। ल हेर्नुहोस् त, हामीले कहिलेकाहीँ एउटा धर्का मात्रै मसिनो धर्का खिच्न पर्यो भने हामीले के गर्छौँ, यसको प्रयोग गर्छौँ। हाम्रो यो धेरै युज त हुँदैन। अब यसरी एउटा पिक्सलको लाइन भनेको धेरै मसिनो हुन्छ र यसरी हामीले यसरी लाइन खिच्न पर्यो भने ए हेर्नुहोस् त, एउटा पिक्सलको लाइन बराबरको पिक्सलको खिच्नको लागि हामीले यसको युज गर्ने गर्छौँ। एउटा पिक्सलको लाइनलाई सिलेक्ट गर्नको लागि हामीले यसको युज गर्छौँ। ल अब यिनीहरू दुईटाको धेरै युज हुँदैन है, म धेरै डिस्क्राइब गर्दिनँ। त्यसपछि अर्को छ यहाँ अलिकति इम्पोर्टेन्ट, ल हेर्नुहोस् त, अर्को छ लासो टुल भन्ने छ। ल हेर्नुहोस् त, लासो टुल भन्यो। अब लासो टुल भन्यो, अब म यसलाई अहिले यत्तिकै राखेर लासो टुल्सको लागि डिस्क्राइब गर्नको लागि यो ठाउँमा जान्छु है त। ल हेर्नुहोस् त, हाम्रो माथि अर्को ट्याबमा हामीले फोटो खोलेका थियौँ। ल फोटोलाई हामी आज यसलाई पासपोर्ट साइज बनाएर हेरौँ है। पासपोर्ट साइज बनाउनको लागि हामीले हाम्रो एमआरपी फारम भर्दाखेरि पासपोर्ट कुन लाग्छ, 30 एरिया लेख्नु। क्रप टुल, अब एरिया मैले क्रप टुलको बारेमा नि भनिहाल्छु। ल क्रप टुल भनेको कुन कति साइजमा क्रप गर्ने हो, हामीले क्रप टुलले डिफाइन गर्छौँ है। ल हेर्नुहोस् त, क्रप टुल लिएँ मैले र एरिया तपाईँले त्यसको डाइमेन्सन चुज गर्न सक्नुहुन्छ कति बाई कतिमा भन्ने। तर यसको एक्चुअल साइज चाहिँ हामीले एक्चुअल साइज हाल्ने हो भने हामीले एरिया यहाँभित्र गएर यो अनकन्स्ट्रक्टेड भनेको ठाउँभित्र गएर साइज एन्ड रिजोल्युसनमा हामीले यहाँ हाल्नुपर्ने हुन्छ है। ल विड्थमा यो त्यो नर्मल आँखावाला फोटोसपमा चाहिँ त्यही माथि नै आउँछ है, साइज रिजोल्युसन त्यहीँ आउँछ। यो फोटोसपमा चाहिँ हामीलाई यहाँ चाहिँ डाइमेन्सन दिएको हुन्छ होइन, हामी साइज एन्ड रिजोल्युसन पहिल्यै सेट गर्छौँ भन्नुहुन्छ भने साइज एन्ड रिजोल्युसनमा गएर अब पासपोर्ट साइज त्यो ठुलो हाम्रो एमआरपी भर्ने साइज कति हुन्छ, 35 mm बाई, अब 35 mm यहाँ लेख्न मिल्दैन, 35 लेख्नुहोस्। अब एरिया मिलिमिटर चुज गर्नुहोस्। अब यहाँ हाम्रो 45 mm लेख्नुहोस्, मिलिमिटर यहाँ आफै चुज हुन्छ।
र रिजोल्युसन कति हुन्छ त? फोटो बनाउँदाखेरि जहिले पनि 300 रिजोल्युसन राख्नु होला। 300 रिजोल्युसनमा ओके गर्नुहोस्। ल, यो साइज बनेर आयो। ल हेर्नुहोस् त, यो साइज बनेर आयो। अब यसलाई सानो ठुलो बनाउनु पर्यो। हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस्, साइड साइडबाट यसरी ड्र्याग गर्नुहोस्, यसरी ड्र्याग गर्नुहोस्, यसरी ड्र्याग गर्नुहोस्। ल हेर्नुहोस् है, अब पासपोर्ट साइज फोटो बनाउँदाखेरि अनुहार जहिले पनि ठुलो हुनुपर्छ, अनुहारको एरियालाई धेरै फोकस गर्नुपर्छ। यसरी क्रप गर्नुहोस्, अनुहारको भागलाई धेरै देखाउनुपर्छ हामीले। अब माथिबाट पनि थोरै कम गरौँ, अनुहारको भागलाई मात्रै फोकस गरौँ। हो ल, यति एरिया मलाई चाहियो। अब एन्टर प्रेस गरिदिनुहोस्। ल हेर्नुहोस् त, एन्टर प्रेस गर्ने बित्तिकै यो पासपोर्ट साइजमा बनेर आयो है। ल अब यसको इमेज साइज कसरी हेर्ने त? ल हेर्नुहोस् त, यो पनि टिपिहाल्नुहोस्। इमेज साइज हेर्न पर्यो भने हेर यो इमेजमा गएर यहाँ भित्र हामीले इमेज साइज भन्ने छ। अब सर्टकट पनि तपाईँहरूले चलाउँदा चलाउँदै याद गर्नुहुन्छ। इमेज साइजमा गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् त, हामीले यो रिजोल्युसनमा बनाएको थियौँ नि। ल हेर्नुहोस् त, इन्चमा भए चाहिँ यसलाई हामीले मिलिमिटरमा गर्छौँ। ल हेर्नुहोस् त, मिलिमिटरमा बनाउँदा 34 mm by 44 mm को 35 mm by 45 mm हो। थोरै थोरै यहाँ अलिकति घटबड हुन्छ। ल हेर्नुहोस् त, 97 भनेको लगभग 35 mm by 45 mm नै हो। ल यसरी हामीले यसलाई ओके ओके गरेर यसलाई बन्द गर्न सक्छौँ। एमआरपी फारम भर्ने फोटोको साइज बनेको छ। ल यसरी फोटोको साइज बन्यो। अब हेर्नुहोस् त, हामीलाई यो पछाडिपट्टि हामीले यो कलरलाई हटाएर पछाडिपट्टि अर्को कलर राख्न पर्यो। हेर्नुहोस् त, लेयर 0 त छ हाम्रो। ल हेर्नुहोस् है, अरू बेला यो चाहिँ फ्ल्याटन इमेज हुन्छ है। ल हेर्नु, मैले अहिले फ्ल्याटन गरेर हेरेँ यसरी। अरू बेला चाहिँ यो पिएनजी फाइल भएर त्यहाँ लक थिएन। जेपिजी फाइल हामीले क्यामेराले खिचेको फोटोहरू चाहिँ यसरी ब्याकग्राउन्ड लेयर लक भनेर यसरी आएको हुन्छ है। अब यसका लागि हामीले के गर्छौँ, के गर्ने भने लक अनलक गर्नको लागि यो लेयरमा गएर डबल क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो लेयरको लक हट्यो। अब हामीले नयाँ लेयर क्रिएट गर्छौँ र नयाँ लेयरलाई हामीले के गर्छौँ, तलपट्टि ल्याउँछौँ यसरी। ल तलपट्टि ल्याइसकेपछि अब तलपट्टि हामीले ब्याकग्राउन्डमा अर्को कलर हाल्ने हो। अब हाल्ने त हेर्नुहोस् त, अब यसरी हामीले यहाँबाट सिलेक्ट रेक्टेङ्गल टुल यसरी सिलेक्ट गरेर हामीले यहाँबाट कलर फिल गरे पनि हुन्छ। हेर्नुहोस् त, कलर यसरी फिल गरे पनि हुन्छ। कलर हामीले ल पछाडि रातो कलर हाल्ने हो भने यसरी रातो कलर हाल्ने पनि हुन्छ। र ओके गरेँ मैले। ल हेर्नुहोस् है, अहिले यसको यहाँ पछाडि ब्याकग्राउन्डमा रातो कलर आइसकेको छ। तर हामीले यो इमेजको पछाडिपट्टि हेर्नुहोस् त, यो भागको सेतो भागलाई हामीले हटाएका छैनौँ, त्यही भएर त्यो भागलाई हामीले हटाउनु पर्छ। त्यही भएर पछाडिको रातो चाहिँ नदेखिएको है। ल यसरी गरे पनि हुन्छ यो पछाडि रातो ल्याउनको लागि। होइन म त्यसरी गर्दिनँ भन्नुहुन्छ भने यहाँ तलपट्टि हेर्नुहोस् त, यो एउटा सर्कलमा एउटा व्हाइट पाटा एउटा ब्ल्याक पाटा भएको हेरी एउटा डट जस्तो छ, त्यहाँ क्लिक गर्नुहोस् र अर्को सोलिड कलर। ल कुन कलर हाल्ने हो त आफूले, सोलिड कलर हाल्ने हो भने कुन कलर आफूले यहाँबाट हाल्ने हो यसरी चुज गर्नुहोस्। आफूलाई मन परेको कलर चुज गर्नुहोस्, कुन कलर ब्याकग्राउन्डमा सुहाउँछ, ओके गरिदिनुहोस्। ल हो, ल यसरी हामीले ब्याकग्राउन्डमा कलर त हाल्यौँ। ल हेर्नुहोस् त, अब यो महिलाको पछाडिपट्टिको ब्याकग्राउन्डलाई हटाउन पर्यो। हामीले यसरी यो माथिपट्टिको लेयर जिरोलाई सार्यौँ भने हेर्नुहोस् त पछाडिपट्टि रातो छ नि, यसरी रातो छ। यो सेतो सेतो भागले छेकिरहेछ। अब यो सेतो सेतो भागलाई कसरी हटाउने? ल अब यति भन्नको लागि मैले यहाँ तपाईँहरूलाई यत्रो यो गरेँ। अब हेर्नुहोस् त, हामी यहाँ यो लासो टुलको मद्दतले पनि गर्न सक्छौँ अथवा हाम्रो रेक्टेङ्गल मर्क्यु टुलको पनि गर्न सक्छौँ। यसरी सिलेक्ट गर्दै डिलिट गरिदिनुहोस्। हामी लेयर जिरोमा छौँ, यहाँ लेयर कलर फिल वानमा छौँ, त्यही भएर डिलिट भएन। यसरी गर्दा यस्तो गर्दाखेरि अब लेयर जिरोमा सिलेक्ट गर्ने हो हामीले। हाम्रो त लेयर जिरोबाट सेतो हटाउने हो नि त। यसरी यसरी हटाउँदै जान पनि सक्छौँ। ले हेर्नुहोस् त, यसरी यसरी हटाउन पनि सक्छौँ। होइन अब यो त झन्झट भयो त हामीलाई त, हेर्नु त यसरी यसरी त टाइम लाग्छ। हो अब हरेक टुल्सको आफ्नै आफ्नै विशेषता हुन्छन्, कहाँ कहाँ युज गर्ने भन्ने कुरा तपाईँले जान्न पर्यो है। ल, यो लासो टुल भनेको हाम्रो फ्री सिलेक्सन गर्ने टुल्स हो। हाम्रो जस्तो रेक्ट्याङ्गल मर्क्यु टुलले रेक्ट्याङ्गलमा मात्रै सिलेक्ट गर्छ, इलेप्टिकल मर्क्यु टुलले इलेप्टिकल सेपमा मात्रै सिलेक्ट गर्छ। अब यो लासो टुल भनेको फ्री सिलेक्सन एरिया, यसको चाहिँ फ्री एरिया चाहिँ तपाईँले फ्री ह्यान्ड तरिकाले आफूले सिलेक्ट गर्न सक्नुहुन्छ है। ल, फ्री तरिकाले जता पनि घुमाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यसरी सिलेक्ट गरेर ल हेर्नुहोस् त, कपालको बोर्डरमा यसरी माउस क्लिक गरेर घुमाउनु भयो भने त्यसरी त्यहाँ सिलेक्ट हुँदै जान्छ। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गर्नुहोस्। अब यसरी सिलेक्ट गरेर यस्तो गरेर यता माथिबाट लिएर आउनुहोस्, अब फेरि यताबाट ल्याउनुहोस्, यताबाट लिएर आउनुहोस्। ल हेर्नुहोस् त, बोर्डर बोर्डर यसरी चलाउनुहोस्। ल यसरी स्टार्ट गरेको यहाँ ल्याएर यसरी हेर्नुहोस् त, हामीले यत्रो एरिया सिलेक्ट गर्यौँ नि, यति फिक भइरहेको थियो। अब यो इमेजवालै लेयरमा जान्छु अनि बल्ल डिलिट भयो नि। ल ल, अब यसलाई ल राइट क्लिक गरेँ मैले, यहीँ कन्ट्रोल ल लेयर जिरोमा सिलेक्ट गरेँ। अब हेर्नुहोस् त, हाम्रो म्याग्नेटिक लासो टुल्सले के गर्छ त? म्याग्नेटिक लासो टुलले हेर्नुहोस् है, हेरी यस्तो आयो भने पिक्स के गर्छ त हेर्नुहोस् त, दुईवटा कलर बिचको हेर्नुहोस् त, यतापट्टि व्हाइट छ, यो हेर्नुहोस् टान्छ है। ल हेर्नुहोस् त, मैले हेरेँ क्लिक गरेर यसरी सारेँ भने यो आफै बोर्डर बोर्डर टाँसिँदै गयो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, मैले यता यता सारे पनि आफै बोर्डर बोर्डर कलर बिचको एजेसमा यो जोडिँदै आइरहेको छ। र यसरी जोडिएपछि अब मैले बाहिर बाहिर लएँ, अब बाहिर बाहिर लएर फेरि यताबाट लिएर आएँ। हेर्नुहोस् त, यताबाट लिएर आएँ, यताको साइडबाट लिएर आएँ र यताबाट मैले फेरि यसरी यो बोर्डर बोर्डर लिएर गएँ। हेर्नुहोस् त, माउसको कर्सर मैले अलिकति यता गए पनि यो दुईवटा कलर बिचको बोर्डरमै जोडिन गयो। हेर्नुहोस् त, मेरो कर्सर त माथि छ नि, त्यही पनि यो बोर्डरमै जोडिन गएको छ। किन भन्दा यो दुईवटा कलर बिचको एजेसलाई यसले म्याग्नेट भनेको टाँसिन जान्छ कि। ल हेर्नुहोस् त, ए ल यसरी सिलेक्ट भयो। ल हामीले यहाँबाट सुरु गरेका थियौँ, ल ल्याएर यहीँ ल्याएर यसरी राखिदियौँ। ल अब डिलिट गरिदिनुहोस् त। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड धेरै हट्यो नि। ल हेर्नुहोस् त, अब हेऱ्यो कपाल कपाल डिलिट होला भन्ने समस्या भएन। यो आउटसाइड त हामीले अर्को टुलले सजिलै डिलिट गर्न सक्छौँ। ल हेर्नुहोस् त, अर्को मैले हिजो पनि भनेको थिएँ, हेर यहाँ इरेजर भन्ने अप्सन छ नि, हेर यो इरेजर जस्तो चिन्ह हेर्नुहोस् त, बच्चाको इरेजर जस्तो चिन्हलाई यहाँ सिलेक्ट गर्नुहोस्। एरिया तलपट्टिको कर्नर जस्तोमा क्लिक गर्नु भने यहाँ तिनवटा अप्सन पनि आउँछ। ल इरेजर टुल लिनुहोस् र अब बाहिरपट्टिको एरियालाई डिलिट गरिदिनुहोस्। हेर्नुहोस् त, इरेजर टुलले यसरी डिलिट गरिदिनुहोस्। ल यी बाहिर बाहिरको सेतोलाई हामीले यसरी डिलिट गरिदिन्छौँ। ल यसरी, ल है, यसरी हामीले म्याग्नेटिक लासो टुल्सको युज गर्न सक्छौँ है। ल अब मैले फेरि कन्ट्रोल अल्ट जेडै गर्छु है। कन्ट्रोल अल्ट जेड गरेर फेरि म त्यही पोजिसनमा आएँ है। ल कन्ट्रोल अल्ट जेड गर्दै गएँ मैले। हेर्नुहोस् त, यहाँ थियौँ हामी, यहाँबाट हामीले म्याग्नेटिक लासो टुल्सको प्रयोग गरेका थियौँ। अब अर्को यहाँ छ पोलिगनल लासो टुल भन्ने छ। हेर्नुहोस् त, पोलिगनल लासो टुल भनेको के हो त? पोलिगनल लासो टुल भनेको हेर्नुहोस् त, यसको साइनले नै यसलाई देखाइरहेछ। हेर्नुहोस् त, यहाँबाट क्लिक गरेर एउटा सिधा एङ्गलमा मात्रै, एउटै डिरेक्सनमा मात्रै यो अहिलेको जस्तो फ्रिली मुभ गर्न पाइँदैन है। हामीले लासो टुलमा मुभ गरे जसरी फ्रिली मुभ गरे जसरी मुभ गर्न पाइँदैन। यो चाहिँ फिक्स हुन्छ, यहाँ क्लिक गर्यो, यहाँ ल्यायो, यसरी छोड्दै माउस छोड्दै क्लिक गर्दै अगाडि बढ्दै गर्ने है। ल ल, यो चाहिँ हामीले ब्याकग्राउन्ड चेन्ज गर्दा मात्रै युज हुन्छ भन्ने नसोच्नुहोस् है। यो चाहिँ सिलेक्टिङ टुल्स हो। यसलाई सिलेक्ट गरेर जहाँ पनि कलर फिल बनाउन पर्यो अथवा अब्जेक्ट बनाउन पर्यो, जहाँ पनि युज हुन्छ। ल यसरी सिलेक्ट गर्दै जानुहोस्। ल हेर्नुहोस् त, बाहिर बाहिर ल लान नि पाइन्छ। सिलेक्टेड चिजले मात्रै बाहिर बाहिर काम गर्छ है, अरू चिजमा चाहिँ बाहिर काम हुँदैन। ल अब फेरि यहाँ जानुहोस्, यसरी जुम गर्नुहोस्, कन्ट्रोल प्लस अल्ट दबाउनुहोस्, जुम गर्नुहोस्। ल फेरि यसरी यसरी सिलेक्ट गर्दै जानुहोस्। मैले स्पेसले हिजो के हुन्छ भनेको थिएँ, स्पेस क्लिक गर्नुभयो भने ह्यान्ड टुल आउँछ र ह्यान्ड टुलले हामीले यसरी सार्न सक्छौँ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस् त, अब यहाँ एरिया भित्रपट्टि गयो, ब्याक ल्याउनु पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल अल्ट जेड गर्छौँ। ल हेर्नुहोस् त, ल यसरी हाम्रो यो बिचैमा कहिलेकाहीँ यसरी जोडिन्छ। ल हेर्नुहोस् त, कहिलेकाहीँ यो प्रब्लम तपाईँहरूकोमा पनि आउँछ। काम गर्दै जाँदाखेरि यहीँ बिचमै गएर यति जोडियो, अब यसरी डिलिट गऱ्यो भने त यो फोटै डिलिट हुन्छ। ल हेर्नुहोस् त, मैले लेयर 0 सिलेक्ट गरेँ, डिलिट गरेँ भने आधा फोटै डिलिट भइदियो। यस्तो प्रब्लम आयो भने के गर्ने त? ल हेर्नुहोस् त, अब यहीँ अर्को तपाईँलाई जुनसुकै टुल लिनुहोस्, हेर्नुहोस् त, अथवा यो रेक्टेङ्गल टुल लिनुहोस् अथवा इलेप्टिकल टुल्स लिनुहोस्, जति पनि सिलेक्ट टुल्स छन् यी सिलेक्ट टुल्स हुन् है, यो सबै सिलेक्ट टुल्स हुन्छ। Magic wand, quick selection, lasso tools, यो सबै सिलेक्सन टुल्स हुन्। अब यहाँ तपाईँले यो मैले लासो टुल्स लिएँ, लासो टुल्सको मद्दतले हेर्नुहोस् त, अल्ट क्लिक गर्नुभयो भने लासो टुल्सको मुनिपट्टि माइनस अप्सन आएको छ। ल हेर्नुहोस् त, माइनस अप्सन छ नि यो, ल यो कर्सरको मुनिपट्टि एउटा माइनस साइन आएको छ नि। माइनस साइनले के गर्छ त भन्दा अब यो सिलेक्टेड एरियाबाट यसलाई यति एरियालाई घटाउन पर्यो भने यसले मद्दत गर्छ है। ल हेर्नुहोस् त, अब तपाईँले जति पनि यहाँ यो अब्जेक्टबाट सिलेक्ट गर्नुहुन्छ त्यो एरिया हामीले अहिले सिलेक्ट गरेको एरियाबाट कट हुन्छ। ल हेर्नुहोस् त, यसरी अब मैले यहाँबाट यसरी सिलेक्ट गर्दै माथि माथि लगेँ। ल हेर्नुहोस् त, यसरी माथि माथि लगेँ र यति एरिया मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, मैले यति एरिया सिलेक्ट गरेँ। यति एरिया सिलेक्ट गरेपछि यो हाम्रो बाहिरको सिलेक्सनबाट यो चाहिँ माइनस हुन्छ। ल हेर्नुहोस् त, बुझ्नुभयो? बाहिरको एरियाबाट सिलेक्ट गर्नको लागि हामीले के प्रेस गर्छौँ? किबोर्डबाट अल्ट प्रेस गर्छौँ। कुनै सिलेक्सनबाट घटाउन पर्यो भने हामीले अल्ट सिलेक्सन गर्छौँ है। ल ल, अब यसलाई पनि अब हामीले यसरी बनायौँ। अब लेयर जिरोमा जानुहोस्, यसरी डिलिट गरिदिनुहोस्। हेर्नुहोस् त, डिलिट भयो ब्याकग्राउन्ड। ल हेर्नुहोस् त, यसरी पनि अप्सन छन्, अझै धेरै अप्सन छन् है। अब यो हेर्नु त, यस्तो यस्तो यो सेतो सेतो नआउने अप्सन पनि बनाउन सकिन्छ हामीले है। अहिले त हामी सिलेक्टिङ टुलको प्रयोग गर्दैछौँ, त्यही भएर हामीले यही टुल्सको मद्दतले हामी यहाँ ब्याकग्राउन्ड रिमुभ गर्दैछौँ। पछि हामीले अझै एडभान्स यी पेन टुलको मद्दतले पनि सिलेक्ट गर्न मिल्छ। हेर यहाँ पेन टुल हामीले कोरलमा युज गर्ने पेन टुल पनि छ। यी पेन टुलको मद्दतले पनि सिलेक्ट गर्न मिल्छ, त्यसको बारेमा पनि म भन्छु। र यसरी तपाईँले यी लासो टुल्सको अथवा पोलिगन टुल्सको युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब मैले यी टुल्सहरूको सबैको सेटिङ एउटै हो है। ल मैले लासो टुल्समै भने यसरी तपाईँले सिलेक्ट गर्दाखेरि मैले जुम इन गरेँ है, कन्ट्रोल प्लस स्पेस दबाएर। ल हेर्नुहोस् त, पिक्सल आयो, मैले कन्ट्रोल एच गरिदिएँ, हट्यो। ल अब यसलाई मैले हेरी यति एरियालाई सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यति एरियालाई सिलेक्ट गरेँ यो हटाउनलाई। ल हेर्नुहोस् त, मैले फेरि गरेँ है। ल यति एरियालाई सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यो यहाँ अलिकति सेतो रहेको रहेछ। ल यति एरियालाई सिलेक्ट गरेँ र अब मैले हेरी यतापट्टि पनि अलिकति रह्यो र एकैचोटि यो यसमा पनि सिलेक्ट गर्छु भने हामी के गर्छौँ? ल हेर्नुहोस् त, यो एरियासँगै यतापट्टि पनि मैले सिलेक्ट गर्छु भने हामी के गर्छौँ? किबोर्डबाट सिफ्ट प्रेस गर्छौँ है। ल हेर्नुहोस् त, सिफ्ट प्रेस गऱ्यौँ भने ल यसरी ड्र्याग गरेर मैले यसरी लगेँ, यसरी लागेर यसरी यहाँ लगेर छोड्दाखेरि यहाँ पनि भयो, यहाँ पनि भयो। ल एकैचोटि मैले डिलिट गरिदिएँ। ल हेर्नुहोस् त, यसरी भयो डिलिट हो। ल अझै यसलाई मैले अलिकति विस्तृत भन्दाखेरि ल हेर्नुहोस् त, अब मैले फेरि यस्तै अप्सन तपाईँलाई मैले ल रेक्टेङ्गल मार्क्यु टुलको लिएर भने है त। ल यसरी तपाईँले यति एरिया सिलेक्ट गर्नुभएको छ। अब थोरै यति एरिया अझै सिलेक्ट गर्नु पर्यो भने हामीले किबोर्डबाट के गर्छौँ? सिफ्ट प्रेस गऱ्यौँ भने त्यसैमा हेर्नुहोस् त, यो कर्सरको मुनि प्लस आइकन आछ नि, हेर्नुहोस् त, कर्सरको मुनि प्लस आइकन आछ, प्लस आइकन आछ। अब यसरी ड्र्याग गऱ्यौँ भने हामीले हेर्नुहोस् त, यही हामीले सिलेक्टेड एरियामै यो मर्ज भएर आयो। हेर्नुहोस् त, हामीले त्यहाँबाट मर्ज गरेर सिलेक्ट गरेका थियौँ। होइन, म छुट्टै पनि गर्छु, यो कन्ट्रोल डी दबाएको खालि कन्ट्रोल एस हुँदो रहेछ है। ल हेर्नुहोस् त, कन्ट्रोल डी दबाएँ मैले, यहाँ यति एरिया सिलेक्ट गर्छु र सिफ्ट दबाएर यति एरिया फेरि यता पनि सिलेक्ट गर्छु भन्न पाउनुहुन्छ है। ल हेर्नुहोस् त, अब तपाईँहरूले कन्ट्रोल नदबाइकन सिफ्ट नदबाइकन गर्नुभयो भने हुँदैन है। ल हेर्नुहोस् त, मैले यहाँ सिफ्ट दबा छैन अहिले, यहाँ यति एरिया सिलेक्ट गरेँ र फेरि मैले यता सिलेक्ट गरेँ भने यताको हट्यो। हेर्नुहोस् त, यताको हट्यो, यहाँ सिलेक्ट गरेँ र यताको सिलेक्ट गर्न खोज्दाखेरि यहाँको हट्यो। हो, यस्तोको लागि हामीले के गर्छौँ? सिफ्ट प्रेस गर्छौँ। सिफ्ट प्रेस गऱ्यो भने यसरी सिलेक्ट गऱ्यौँ र सिफ्ट प्रेस गऱ्यौँ भने हेर्नुहोस् त, कर्सरको मुनि प्लस आइकन भनेको त्यसमा थप गर्न पर्यो भने हामीले, थप सिलेक्सन गर्न पर्यो भने हामीले सिफ्ट प्रेस गर्छौँ। ल अब घटाउन पर्यो भने हामीले के प्रेस गर्छौँ? अल्ट प्रेस गर्छौँ। ल हेर्नुहोस् त, यसरी घटाउन पर्यो, यसरी हामीले सिलेक्सनबाट घटाउन पर्यो भने हामीले के गर्छौँ? अल्ट प्रेस गर्छौँ। ल अब त्यसै गरी अर्को लासो टुल्समै, ल मैले तपाईँलाई अरू अरू टुल्सहरू पनि सेमै हो है, इलेप्टिकल टुल्स पनि सेमै हो। यो rectangle marquee tool, elliptical marquee tool, यो लासो टुल्सभित्र पोलिगन, म्याग्नेटिक सबै एउटै हो। फेरि मैले भनेन नभन्नु होला। ल लासो टुल्समा मैले फेरि त्यही गर्छु। ल हेर्नुहोस् त, मैले यति एरिया सिलेक्ट गरेँ, ल है मैले आँखै तपाईँलाई प्र्याक्टिकल नै गरेर देखाएँ। ल यति मैले आँखा सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, ल अब मलाई यो कति लान थियो होइन, मलाई आइब्रो पनि चाहियो अथवा यतापट्टिको आँखा पनि एकैचोटि उठाउन पर्यो भने हामी के गर्छौँ? किबोर्डबाट सिफ्ट प्रेस गर्छौँ। ल हेर्नुहोस् त, फेरि यति एरिया यताबाट सिलेक्ट गर्छौँ। ए ल अब दुइटै आँखा लिएर हिँड्न पाइयो नि। हेर्नुहोस् त, यसरी यति एरिया सिलेक्टमा एड गर्न पर्यो भने हामीले के प्रेस गर्छौँ? सिफ्ट प्रेस गर्छौँ। र अब होइन मलाई यहाँ घटाउन पर्यो भन्नुहुन्छ भने अल्ट प्रेस गरिदिनुहोस्। हेर्नुहोस् त, कर्सरको मुनि माइनस आयो र यसरी हामीले यी माइनस गरिदियौँ। र अब यो आँखा पनि यहाँ धेरै भयो, हेरी योभन्दा बाहिर बाहिरको हटाउन पर्यो भने हामीले अल्ट प्रेस गर्छौँ। यी सिलेक्टेड एरियाबाट पनि यसरी घटाउन सकियो। हेर्नुहोस् त, ए ल यसरी यसरी घटाउने हो यी। हो ल हेर्नुहोस् त, यति आँखाको भित्रपट्टिको भाग मात्रै सिलेक्ट भयो यी। हो ल याद राख्नुहोस् है, सिफ्ट दबाउनु भयो भने एड हुन्छ, एड गर्नको लागि सिलेक्सनमा एड गर्नको लागि सिफ्ट दबाउने, घटाउनको लागि अल्ट दबाउने, अल्ट र सिफ्टको कम युज हो है। ल अब त्यसपछि यहाँ अरू के छ, पोलिगनल लासो टुल्सको बारेमा पनि भने है मैले। ल हेर्नुहोस् त, एउटा प्यारलल लाइनमा मात्रै यसरी लाइनमा मात्रै गर्न पर्यो भने यहाँ सिधा सिधा लाइनमा मात्रै हुन्छ है, यसलाई कतै घुमाउन मिल्दैन। यसरी यसरी सिलेक्ट गर्न पर्यो भने हामीले के गर्छौँ? पोलिगनल लाइन टुल्सको युज गर्छौँ। ल हेर्नुहोस् त, कहिलेकाहीँ यसरी यहाँ लाँदा पनि जोडिँदैन। ल हेर्नुहोस् त, यो जोडिएन भने यहाँ थिम पुगेर तपाईँले एन्टर प्रेस गरिदिनु भने आफै जोडिन्छ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस् त, कहिलेकाहीँ यो तपाईँहरूलाई हुनसक्छ, यसरी यहाँ जानुभयो, यति एरिया सिलेक्ट गर्नुभयो, ल हेरी यहीँ पुग्दा पनि सिलेक्ट भएन। ल हेर्नुहोस् त, अब यहाँ हेरी यहीँ लगेर जुम गरेर यहीँ लगेर क्लिक गऱ्यो भने त यसरी सिलेक्ट हुन्छ। कहिलेकाहीँ अब तपाईँलाई त्यति ध्यान दिएर हेर्नलाई टाइम भएन, यहाँ थिम पुग्नुभयो, यहाँबाट सिधै एन्टर प्रेस गरिदिनु भयो भने सिधै यहाँबाट जोडिन्छ है। ल ल, अब त्यसै गरी अब पोलिगनल लासो टुल्स भयो। म्याग्नेटिक लासो टुल्सको बारेमा पनि भने मैले। म्याग्नेटिक लासो टुल्सले के गर्छ अरे, दुईवटा कलर बिचको एजेसलाई सेलेक्ट गर्छ है। हेर्नु त, जस्तो मैले हेऱ्यो यतापट्टि स्किन कलर छ, यतापट्टि कालो कलर छ, र यसरी मैले यो लाइनबाट यसरी ताने भने हेर्नुहोस् त, यो दुईवटा कलर बिचको एजलाई यसले सिलेक्ट गरिरहेछ। ल हेर्नुहोस् त, यसरी ल्याएर तपाईँले पुरा फेस मात्रै सिलेक्ट गर्न नि सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल ए यसरी दुईवटा कलर बिचको एजेस सिलेक्ट गर्नको लागि हामीले के गर्छौँ? म्याग्नेटिक लासो टुल्सको युज गर्छौँ। ल अब अलिकति अब यो त अब फेरि हामी कन्ट्रोल अल्ट जेड गर्दै ब्याक गर्दै गऱ्यौँ है। ल control alt Z, control alt Z, control alt Z हुन्छ है, अरूमा कन्ट्रोल जेड मात्रै हुन्छ, यसमा चाहिँ कन्ट्रोल अल्ट जेड हुन्छ है। ल फेरि हामी उही पोजिसनमा आयौँ। हेर्नुहोस् त, हामीले ब्याकग्राउन्ड नहटाएकै ठाउँमा आयौँ। अब यहाँ हेर्नुहोस् त, अब अर्को अलिकति इम्पोर्टेन्ट टुल छ। ल इम्पोर्टेन्ट टुल हेर्नुहोस् त, हेर यो क्विक सिलेक्सन टुल भन्ने अप्सन छ। पहिला म म्याजिक वान टुलको बारेमा भन्छु, अनि त्यसपछि क्विक सिलेक्सनमा जाउँला है। म्याजिक वान टुल तपाईँले सिलेक्ट गरिसकेपछि म्याजिक वान टुल सिलेक्ट गर्नुभयो भने के हुन्छ त? ल हेर्नुहोस् त, म्याजिक वान टुल सिलेक्ट गरेर तपाईँले कुनै एरियामा क्लिक गर्नुभयो भने, जस्तो ल मैले लेयर जिरोमा सिलेक्ट गर्छु पहिला, र हेर यो सेतोमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यो सेतो एरिया जति पनि जोडिएको यति एरिया छ यसले आफै सिलेक्ट गरिदियो। हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ भित्रपट्टिको किन सिलेक्ट गरेन त? ल हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँसम्म त आयो, हेर यहाँ भित्रपट्टि किन सिलेक्ट गरेन? किन भन्दा यहाँबाट यो भित्र जाने ठाउँ छैन। त्यसैले यो म्याजिक वान टुलले एउटा कलरमा कहाँसम्म आफूले सिलेक्सन भेट्न सक्छ त्यहाँसम्म चाहिँ यसले सिलेक्ट गरिदिन्छ है एकैचोटि। हेर्नुहोस् त, एउटै कलरको एकचोटि हामीले जहाँ जुन कलरमा युज गर्छौँ त्यो कलरको स्याम्पल लिन्छ र त्यो कलर आफूले जहाँ जहाँसम्म भेट्न सक्छ त्यहाँ त्यहाँ उसले सिलेक्ट गरिदिन्छ। ल म्याजिक वान टुल लिने। अहिले हेर्नुहोस् त, हामीले कत्रो इफोर्ट लाएर यत्रो लासो टुल्सले यत्रो धर्को कोरिरहेको थियौँ। हेर्नुहोस् त, म्याजिक वान टुल, अब मैले एकचोटि magic wand tool control D गरेर यो हटाएँ। ल हेर्नुहोस् त, एकैचोटि हामीले यो कलरमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, ए यसले जहाँ जहाँ यो कलर आफूले सेतो कलर भेट्यो नि त्यहाँ त्यहाँ यसले अटोमेटिकल्ली सिलेक्ट गरिदियो। हेर्नुहोस् त, ए बुझ्नु भएको छ? ल अब हामीले सिधै डिलिट गरिदियौँ भने एकैचोटि यहाँ यो ब्याकग्राउन्ड डिलिट भयो। हेर्नुहोस् त, यस्ता यस्ता टुलहरू छन्। ल हेर्नुहोस् त, magic wand tool, quick selection टुलको बारेमा भन्छु। म्याजिक वान टुलले एउटा कलरलाई आफूले यसले कहाँ कहाँसम्म भेट्न सक्छ त्यो कलरलाई जहाँ जहाँसम्म भेट्न सक्छ त्यहाँ त्यहाँ यसले अटोमेटिकल्ली सिलेक्ट गरिदिन्छ। ल हेर्नुहोस् त, मैले हेऱ्यो स्किनमा सिलेक्ट गरेँ भने ल स्किनमा यसले आफूले भेटेको कलरहरू हेर्नुहोस् त, हेऱ्यो यस्तो कलरहरू यतापट्टि यहाँभन्दा थोरै यतापट्टि डार्क रहेछ, यहाँभन्दा यतापट्टि एउटै कलर रहेछ। ल हेर्नुहोस् त, एउटै कलरहरू यहाँसम्म यसले आफूले भेट, तल पनि यसरी सिलेक्ट भई हो। ल यसको काम के रहेछ, एउटै कलरको प्रोपर्टिजलाई सिलेक्ट गर्न पर्यो भने हामीले के को युज गर्छौँ, म्याजिक वान टुलको युज गर्छौँ है। ल अब मैले फेरि यसलाई कन्ट्रोल अल्ट जेड गरेँ, फेरि एउटा कुरा सिकाउँछु तपाईँहरूलाई।
Control alt Z. एउटा कुरा भनिहाल्छु म है, मेरो ब्याट्री ब्याकअप आधी घन्टा भयो, लाइन गइरहेको कराइरह, कति बेला बन्द हुन्छ, म छुट्यो भने चाहिँ म माफी माग्छु है अहिले सर। ल अब मैले यो म्याजिक वान टुलको मैले हेर यहाँ क्लिक गरेर हेर्नुहोस् त, यहाँ क्लिक गरेँ। अब हेर यहाँ भित्र पनि एकैचोटि क्लिक गर्न पर्यो भने हामीले के गर्ने अरे, एड गर्नको लागि हामीले पनि प्लस आइकन आयो नि, हो त्यसरी नै हामीले यहाँ प्लस गरिदियौँ भने अब यहाँ पनि सिलेक्ट भयो, यहाँ पनि सिलेक्ट भयो। अब हेर यहाँ जुम गर्नुहोस् त, ल कन्ट्रोल प्लस सिफ्ट दबाएर यसरी जुम गर्नुहोस् त, हेर्नुहोस् त जुम आउट। हेर यहाँ अझै हेर यहाँ तल तल सिलेक्ट भएन भने हामी के गर्छौँ, सिफ्ट दबाएर यो कुना कुनामा यसरी जान्छौँ। हेर्नुहोस् त कुना कुनामा यसरी गएर क्लिक गरिदिनुहोस् त। ए जहाँ जहाँ आफूलाई सिलेक्ट गर्न छ, व्हाइट हटाउनु छ, ए यसरी क्लिक गर्दै जानुहोस्। ए ल हेर्नुहोस् त यो बोर्डरमा यसरी नै क्लिक गर्दै जानुहोस् त। जहाँ जहाँ यसलाई थप गराउनु छ, थप एड गर्नु छ, हामीले के गर्छौँ, यी हेर्नुहोस् त, हे यहाँ बिचको यो सेतो भागलाई पनि हटाउनु पर्यो, सिफ्ट प्रेस गर्नुहोस्। ल अझै यहाँ थप सिलेक्सन हुन्छ, यी हेर्नुहोस् त। ल अब यो धेरै भयो, भित्रभित्र गयो, control alt Z, control alt Z, यसरी हामी बाहिर जान्छौँ यी हो। ल अब एरिया अझै भित्र थोरै भित्र जानु पर्यो भने बोर्डरमा गएर क्लिक गरिदियौँ भने यी थोरै अझै अझै भित्रभित्र जान्छ यी हो। ल अब डिलिट गऱ्यौँ भने के हुन्छ त, एकैचोटि आफूले सिलेक्ट गरेर डिलिट गर्न पाइयो। यी हेर्नुहोस् त, यसरी हामीले एकैचोटि हाम्रो यहाँ भित्रपट्टिको पनि यतापट्टिको पनि सबै एकैचोटि डिलिट गऱ्यौँ है। हो ल यसरी म्याजिक वान टुलले के गर्छ, एउटै कलरलाई सिलेक्ट गर्नको लागि हामीले के को युज गर्छौँ, म्याजिक वान टुलको युज गर्छौँ। ल अब त्यसपछि म्याजिक वान टुलमै अलिकति इम्पोर्टेन्ट छ, त्यसैले म एउटा अर्को एउटा कुरा भन्छु म्याजिक वान टुलभित्रको। अर्को यहाँभित्र हेर्नुहोस् त, टोलरेन्स भनेको पर्सेन्टेज हो। ल हेर्नुहोस् त, यसले कति मात्रामा यसलाई कलर बुझ्ने, यसको इन्टेलिजेन्ट कतिको बनाउने त। ल हेर्नुहोस् त, यहाँ इन्टेलिजेन्ट कतिको बनाउने, ल हेर्नुहोस् है, कलर एउटै कलर हो भन्ने बुझ्नको लागि त्यसको इन्टेलिजेन्टलाई कति बढाउने कति थप गर्ने। ल हेर्नुहोस् त, अब मैले यसलाई घटाएँ, ल हेर्नुहोस् त 32 थियो, अझै घटाएँ मैले, ल 5 ल्याएँ, 5 ल्याएर मैले क्लिक गरेँ भने ल हेर्नुहोस् त, यसले क्लिक गर्दाखेरि यहीँ यो यति एरिया मात्रै क्लिक गरे भयो। ल हेर्नुहोस् त, यहाँ क्लिक गरेको थिएँ, यति एरिया मात्रै क्लिक भयो, यसले बुझ्यो कि यति एरिया मात्रै व्हाइट कलर रहेछ भन्ने बुझ्यो। ए हेर्नुहोस् त, यहीँ भित्र पनि भित्रभित्र जान भित्रभित्रसम्म जान सकिरहेको छैन। ल हेर्नुहोस् त, यहाँसम्म पनि पुग्न सकिरहेको छैन है। अब यसको टोलरेन्सलाई बढाइदिउँ त के हुँदो रहेछ, बढाइदिएँ मैले, ल 100 पुऱ्याइदिएँ मैले है, ल 100 पुऱ्याइदिएँ। र अब मैले यहाँ एउटा कलरमा क्लिक गरेँ भने हेर्नुहोस् त, यो भित्रभित्र पनि यसले आफै सिलेक्ट गरिदियो। हेर्नुहोस् त, यहाँ भित्रभित्र पनि पुग्यो, यो कलर पनि यसले व्हाइटै मानिदियो। हेर्नुहोस् त, यसरी यसको हामीले सिलेक्ट गर्ने एरियाको थोरै यसलाई इन्टेलिजेन्ट बढाएर अलि धेरै एरिया यसले सिलेक्ट गरोस्, अलि भित्रसम्म यसले कलर चिनोस् भन्ने चाहन्छौँ भने हामी के गर्छौँ, टोलरेन्सलाई थप घट गर्ने काम गर्छौँ है। हेर्नुहोस् त, टोलरेन्स 100 राखेर डिलिट गरिदियौँ भने अझै राम्रोसँग यसको डिलिट हुन्छ। ल अझै राम्रोसँग यसले कलर सिलेक्ट गर्छ है, एउटै कलरको प्रोपर्टिजलाई अलि राम्रोसँग बुझ्नको लागि यसले टोलरेन्स हामीले बढाउँछौँ। ल अब हेर्नुहोस् त, एउटा थोरै कुरा अझै मैले यहाँ डिलिट गर्ने बेलामा भनिहालेँ। ल यसरी हामीले टोलरेन्स हामीले यसरी हामीले डिलिट गऱ्यौँ। हेर्नुहोस् त, यो काटेको ठाउँलाई कति नराम्रो देखिएछ। हेर्नुहोस् त, यस्तो भागहरू कति नराम्रो देखिएछ नि। हेर्नुहोस् त, अब यसलाई थोरै फेदर गर्नु पर्यो कि हामीले। यसलाई हेर्नुहोस् त, थोरै फेदर गरेर डिलिट गर्नु पर्यो। हामी कन्ट्रोल अल्ट जेड गऱ्यौँ, यो पोजिसनमा आयौँ। हेर्नुहोस् त, हामीले यति एरिया सिलेक्ट गरेका थियौँ। अब राइट क्लिक गरेर यहाँ फेदर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब कति फेदर राख्ने हेर्नुहोस् त, हामीले बोर्डरलाई थोरै ब्लर गराउने हो। अब धेरै ब्लर गर्ने होइन, हल्का ब्लर गर्ने हो। फोटो बनाउँदाखेरि लगभग 0.5 अथवा धेरै हाई क्वालिटीको फोटो छ भने 1 राख्ने हो। हामीले यसमा अहिले हामीले 1 राखेर गऱ्यौँ है त। ल 1 राखेँ, ओके गरेँ मैले। अब डिलिट गरेँ भने यसको बोर्डर थोरै ब्लर देखिन्छ। ल हेर्नुहोस् त, ए हल्का ब्लर जस्तो देखिन्छ नि, अहिलेको जस्तो सार्प छैन नि यसको यो। ल अब यसै गरी मैले अझै फेदर गरेँ। ल फेदर तपाईँले यहाँ बुझ्नु भएन भने अझै मैले ल यसलाई 5 फेदर राखेर डिलिट गरेँ भने ल हेर्नुहोस् त, यी बोर्डरमा कस्तो हल्का सेतो सेतो भाग आयो। यसरी तपाईँले यो बोर्डरलाई हल्का ब्लर टाइपले बनाउन चाहनुहुन्छ भने, यस्तो बनाउन चाहनुहुन्छ भने तपाईँले फेदर गर्नुहोस्। एकदम सार्प एजेस होइन, हामीलाई थोरै ब्लर एजेस चाहियो भने हामी फेदरको युज गर्छौँ। ल ल अब टाइम पनि थोरै हुन लागिसकेको छ, त्यसैले म यो पासपोर्ट फोटो हामीले बनाउँछु भनेका थियौँ। ल अब यसलाई चाहिँ बोर्डर कसरी हाल्ने र हामीले त्यसमा जाउँ है। अब हामीले अहिले भनिसकेका छौँ, हामीले नभनेको कुराहरू भन्दैनौँ आज। अब हेर्नुहोस् त, यो पुरा एरियालाई हामीले सिलेक्ट गर्नलाई हामीले हाम्रो मार्क्यू टुलको पनि, रेक्ट्याङ्गल मार्क्यू टुलको पनि सिलेक्ट गर्न सक्छौँ, होइन भने कन्ट्रोल ए गरिदिए पनि पुरा एरिया सिलेक्ट हुन्छ, अथवा होइन म यहाँबाट गर्छु भन्नुहुन्छ भने रेक्ट्याङ्गल टुलले यहाँबाट यसरी तानिदिनुहोस्। तान्यो भने पुरा एरिया बाहिर बाहिरको बोर्डर सिलेक्ट हुन्छ। हेर्नुहोस् त यसरी। अब हेर्नुहोस् त, अब हामीले बोर्डर हाल्नु पर्यो। हेर्नुहोस् त, बोर्डर हाल्नलाई हामीले के गर्ने भनेका थियौँ, हामीले स्ट्रोक हाल्ने भनेका थियौँ है। हेर्नुहोस् त, राइट क्लिक गर्नुहोस्, स्ट्रोक भन्ने अप्सन आउँछ है, स्ट्रोक हाल्ने। अब तपाईँले यहाँ ध्यान दिनुपर्छ है, तपाईँ कुन लेयरमा हुनुहुन्छ भन्ने। जति माथि हुनुहुन्छ त्यति लेयर, त्यो लेयरबाट चाहिँ हामीले देख्न सकिन्छ। हामीले ब्याकग्राउन्डमा लेयरमा गएर बोर्डर हाल्यौँ भने यो फोटोले छोपिदिन्छ, त्यो देखिँदैन फोटोभन्दा पछाडि। त्यही भएर हामीले माथिल्लो लेयर चुज गर्छौँ, अथवा यो लेयरभन्दा पनि माथिल्लो अझै एउटा नयाँ लेयर थपेर राइट क्लिक गरेर हामीले के गर्छौँ, स्ट्रोक गर्छौँ। ल अब फोटोमा तपाईँहरूले बोर्डर हाल्दाखेरि जहिले पनि इनसाइड गर्नुहोस्। इनसाइड गर्नुभयो भने यो एरियाबाट भित्रपट्टि बोर्डर आउँछ। ल अब हामीले नर्मल पासपोर्ट साइज फोटो बनाउँदाखेरि 5 पिक्सलको बोर्डर हाल्छौँ। ल 5 पिक्सलको बोर्डरमा हामीले 5 px लेख्छौँ र कुन कलरको बोर्डर हाल्ने हो त, बोर्डर अब धेरै कलरको आफूले चुज गर्न पाइयो। यहाँबाट कलर चुज गर्नुहोस्, ओके गर्नुहोस्, ओके गरिदिनुहोस्। ल हेर्नुहोस् त, यी तपाईँको बोर्डर बनेर रेडी भयो। यी हेर्नुहोस् त, यसरी तपाईँको बोर्डर रेडी भयो। ल यसरी हाम्रो पासपोर्ट साइज फोटो रेडी भयो। ल हेर्नुहोस् त, अब यसलाई प्रिन्टिङको लागि तयार कसरी गर्ने हेर्नुहोस् त। एउटा मात्रै हामीले प्रिन्ट गर्न त होइन नि त, हामीले त एउटा मात्रै प्रिन्ट गर्ने होइन, हामीले त एउटा हाम्रो स्कुलहरूमा त A4 साइजको कलर प्रिन्टर हुन्छ, त्यसबाट चाहिँ हामीले एउटा पेपरमा 6वटा अथवा 7वटा आफूलाई कतिवटा चाहिएको छ। नर्मल अब पासपोर्ट साइजको प्रिन्ट गर्दाखेरि 5वटा जति आउँछ, अर्को अटो साइज हुन्छ अथवा पिपी साइज भन्ने हुन्छ, हो तिनीहरूको साइज गर्दा 6वटा आउँछ। हो त्यो अब भोलि साइज हामीले अरू साइजहरूको बारेमा डिस्कसन गर्छौँ। अहिले चाहिँ यसलाई हामीले अब प्रिन्टिङको लागि रेडी गरौँ है त। ल हामीले अब यो पासपोर्ट रेडी भयो, हेर्नुहोस् त यो पासपोर्ट साइजको फोटो रेडी भयो। अब प्रिन्टिङको लागि एउटा A4 सिटमा लैजानु पर्यो। हामीले प्रिन्ट गर्ने त A4 सिटमा हो नि, यहाँबाट प्रिन्ट निकाल्ने त A4 सिटमा हो नि। त्यसको लागि हामीले कन्ट्रोल एन गरौँ अथवा यहाँबाट फाइल न्यूमा गएर फाइलमा गएर न्यू क्लिक गरिदिउँ। अब इन्टरनेसनल पेपरमा गएर तपाईँले यहाँबाट A4 paper choose गर्नुहोस्। अब हामीले प्रिन्ट गर्नको लागि कुन कलर युज गर्छौँ भनेका थियौँ, हामीले CMYK colour use गर्छौँ। यहाँबाट CMYK colour choose गर्नुहोस् र ओके गरिदिनुहोस्। ल CMYK colour choose भइसकेपछि अब हामीले यो फोटोलाई हामीले अहिले बनाएको नयाँ डकुमेन्ट A4 साइजको यो डकुमेन्टमा लैजान पर्यो भने हामीले के गर्छौँ, अब हेर्नुहोस् त यहाँ थोरै ध्यान दिनुहोस् है। एउटा सबै कुरालाई सबै चिजलाई यो सबै लेयरलाई हामीले एकैचोटि लान सक्दैनौँ। हेर्नुहोस् त, कहिलेकाहीँ हामीले यसरी ड्र्याग गरेर लैजान्छौँ, ड्र्याग गरेर लग्यौँ भने हेर्नुहोस् त यो बोर्डर मात्रै मुभ भयो, हेर्नुहोस् त बोर्डर मात्रै भयो। किन भन्दा हामी त यो हेर्नुहोस् त बोर्डरको लेयरमा सिलेक्ट छौँ नि, बोर्डर लेयर मात्रै सिलेक्ट छौँ नि। ल मैले कन्ट्रोल अल्ट जेड गरेँ, ल फेरि मैले यही यसमा गएँ। अब यो सबै लेयरलाई हामीले मर्ज गरेर लैजान पर्यो। हेर्नुहोस् त सबै लेयर, यो तिनटै लेयरलाई हामीले मर्ज गर्न पर्यो। मर्ज गर्नको लागि हामी के गर्छौँ, यो तिनटै लेयरलाई यसरी सिलेक्ट गर्छौँ र राइट क्लिक गर्छौँ। हेर्नुहोस् त यहाँ मर्ज लेयर भन्ने छ, लेयरमै राइट क्लिक गर्छौँ है हामी। हेर्नुहोस् त यसरी तिनटै लेयर सिलेक्ट गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, सिफ्टसँग क्लिक गरेर यहाँ क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त तिनटै लेयर सिलेक्ट भयो है, तिनटै लेयर सिलेक्ट भयो। अब तिनटै लेयर बुझ्नुभयो कि बुझ्नु भएन? अब लेयर वानमा हामीले अब यसरी सिलेक्ट गर्नको लागि भनेको थिएँ मैले, यहाँ लेयर वानमा क्लिक गर्छौँ र सिफ्ट क्लिक गरेर अरू कहाँसम्म पुग्ने हामीले, अब यहाँ धेरै लेयर छन् भने जतिसम्म अब कहाँसम्म पुग्ने हामीले त्यहाँ गएर यसरी क्लिक गरिदियौँ भने यसरी आफूले सिलेक्ट गर्ने चाहेको लेयरहरू सिलेक्ट हुन्छ है। ल यसरी सिलेक्ट भइसकेपछि राइट क्लिक गर्छौँ, मर्ज लेयर गरिदिन्छौँ। मर्ज लेयर गरिसकेपछि पनि हेर्नुहोस् त यहाँ यो यत्तिकै हामीले मुभ गऱ्यौँ भने, अहिले त हामीले क्रप गरिसक्यौँ, कहिलेकाहीँ मुभ गऱ्यौँ भने यो फोटोभन्दा बाहिरपट्टि पनि हामीले इमेजहरू आउँछ कि कहिलेकाहीँ रहेका इमेजहरू हाम्रो त्यो आउन सक्छ। त्यसैले यसलाई मर्ज गरिसकेपछि पनि हामीले फ्ल्याटन इमेज गरिदियौँ भने अब यो ब्याकग्राउन्ड यो लक भयो, यहाँभन्दा बाहिरपट्टि चाहिँ अब केही पनि बस्दैन, यो फ्ल्याट भएछ। अब यहाँभन्दा बाहिरपट्टिको हटिसक्यो, यो बोर्डरभन्दा बाहिरपट्टिको है। ल अब ड्र्याग गरेर यसरी सिलेक्ट गरेर लैजानुहोस् र यसरी तपाईँले यहाँ लगेर राख्नुहोस्। ल ल अब हेर्नुहोस् है, कहिलेकाहीँ के गर्नुहुन्छ तपाईँहरूले भन्दा अब यो ब्याकग्राउन्ड लक गरेर तपाईँले सेभ गरिदिनु भयो भने, ब्याकग्राउन्ड लक गरेर सेभ गरिदिनु भयो भने तपाईँले यो ब्याकग्राउन्ड लकमै सेभ हुन्छ, पछि एडिट गर्न पाउनुहुन्न है। हो त्यसका लागि हामीले अब यो ब्याकग्राउन्ड लक भइसकेको थियो, हामीलाई यता लैजानलाई हामीले लक गरेका थियौँ। अब यहाँ कन्ट्रोल अल्ट जेड गरेर यसलाई लेयर जस्ताको तस्तै ल्याउनुहोस् अनि बल्ल सेभ गर्नुहोस् है। यसरी सेभ गर्नुभयो भने पछि पनि फेरि तपाईँलाई एडिट गर्न पर्यो, केही बिग्रियो भने लेयरहरू आइरहन्छन्। धेरै सरहरूले चाहिँ ब्यानर डिजाइन गर्नुहुन्छ अनि सेभ गर्ने बेलामा चाहिँ सेभ गर्नुभयो, जेपिजीमा सेभ गर्नुभयो, पिएचडी फाइललाई पनि मर्ज गरेर सेभ गर्नुभयो, फेरि पछि अर्कोचोटि चाहिँ एडिट गर्न खोज्दाखेरि त्यो एडिटै हुँदैन, किनभने त्यो सबै लेयरहरू मर्ज हुन्छ। हो त्यस्तो नहोस् भन्नको लागि हामीले कन्ट्रोल अल्ट जेड गरेर सबै लेयरहरू लिएर आउँछौँ अनि बल्ल हामीले सेभ गर्छौँ है। ल अब यो त यहाँसम्मको प्रोसेस भयो। अब हाम्रो प्रिन्टिङतिरको A4 साइजमा हामीले लगेका थियौँ, यहाँ जाउँ। ल यहाँ जाउँ, हामीले एउटा लेयरलाई डिलिट गरिदिए पनि हुन्छ, हामीले अहिले दुईवटा लेयर ल्याएको थियौँ। ल लेयर 2 छ एउटा फोटो, हेर्नुहोस् त हामीले यहाँ यसलाई राखौँ। अब हेर्नुहोस् है यहाँ थोरै इम्पोर्टेन्ट छ, लेख्ने भए पनि लेख्नुहोस् है। यहाँ राखेँ मैले। अब हामीलाई कपी गरेर यता ल्याउनलाई मैले के गर्ने भनेको थिएँ, कपी गरेर ल्याउनको लागि हामीले के गर्ने अरे, कन्ट्रोल प्लस अल्ट दबायौँ भने कर्सरको मुनिपट्टि अर्को कपी गर्ने अप्सन आउँछ। कपी गर्ने अप्सनलाई हामीले यसरी क्लिक गरेर यसरी तान्यौँ भने कपी हुन्छ। ल हेर्नुहोस् त कहिलेकाहीँ अब यसरी हाम्रो कपी गऱ्यौँ तलपट्टि यता तल माथि बगिदिन्छ है। त्यसका लागि के भयो, म म्युट भएको छु र छैन नि है। ए ल अब त्यसका लागि के गर्ने त हेर्नुहोस् त, सिधा ल्याउनु पर्यो हाम्रो, कपी गर्दै सिधा सिधा यसरी ल्याउनु पर्यो भने हामी के गर्छौँ, control alt shift, shift press गर्नुको कारण के हो, हाम्रो धेरै सिफ्ट ठाउँमा सिफ्ट प्रेस गर्यो भने सिधा हुन्छ नि। सिफ्टको युज के हो भन्दा सिधा लैजाने हो है, त्यो सिधा लैजाने हो। कन्ट्रोल अल्टले कपी हुन्छ, सिफ्ट प्रेस गरेर तान्यो भने हेर्नु त यसरी सिफ्ट प्रेस गरेर तान्यो भने यी यसरी कपी भएर आउँछ सिधा लाइनमा, त्यही लाइनमा सिधा छ। ल हेर्नुहोस् त, यहाँ ल्याउनुहोस्, छोडिदिनुहोस्। यी हेर्नुहोस् त, लेयर 2 को कपी भयो एउटा, यी लेयर 2 कपी भनेर आयो। अब फेरि त्यसै गरी कन्ट्रोल अल्ट दबाउनुहोस्, सिफ्ट दबाउनुहोस् र फेरि तान्नुहोस् यसरी। फेरि कन्ट्रोल अल्ट दबाउनुहोस्, सिफ्ट दबाउनुहोस्, यसरी तानिदिनुहोस्, यसरी तानिदिनुहोस्। ल हेर्नुहोस् त, A4 साइजमा कतिवटा आउँदो रहेछ। अब यहाँबाट यता अट्दैन है, हामीले अट्दैन भनेपछि यति खाली ठाउँ छोडिदिन्छौँ। ल हेर्नुहोस् त, यी अटेन, त्यसैले हामीले यसलाई खाली ठाउँ छोडिदिन्छौँ। कन्ट्रोल अल्ट जेड गरौँ। ल कतिवटा फोटो आयो A4 साइजमा? 5वटा फोटो आउँदो रहेछ है पासपोर्ट साइजको फोटो बनाउँदाखेरि। ल अब यो यति लेयरलाई अब अलिकति यता ल्याउनु पर्यो। हेर यहाँ ग्याप रह्यो, हेर्नुहोस् त, यहाँ धेरै कुना कुनामा गयो, अलि यता ग्याप ल्याउनु पर्यो। ग्याप रह्यो भने हामी के गर्छौँ, यो सबै लेयरलाई यसरी सिलेक्ट गरे पनि हुन्छ, सबै लेयरलाई सिलेक्ट गरेर यसरी मुभ टुलले मुभ गरे पनि हुन्छ यी, होइन। अब सबै लेयरलाई मर्ज गरिदिए पनि हुन्छ यी। कन्ट्रोल सिफ्ट ई गरिदिनुहोस्, एउटै लाइन भयो, हामीलाई यहाँ त एडिट गर्न त छैन यी, हेर्नुहोस् त, छैन भने अब यसरी एउटै लेयरमा कपी भयो। अब होइन मलाई यहाँ तल पनि चाहियो, अझै निकाल्न पर्यो, हेर यहाँ पनि भन्नुहुन्छ भने अब लेयर यो सबै हेर्नुहोस् त, अहिले हाम्रो यहाँ कतिवटा लेयर थियो, यत्रो लेयर थियो नि, हामीले मर्ज गरेको हो नि, यसलाई हामीले के गरेको, मर्ज गरेको नि, मर्ज गरिदियौँ नि है, मर्ज गरिदियौँ, एउटै लेयर भयो। अब फेरि कन्ट्रोल अल्ट र सिफ्ट दबाउनुहोस्, सिफ्टले सिधा ल्याउने हो र यसरी तल तानिदिनुहोस्। आफूलाई A4 साइजमा कतिवटा फोटो चाहिएको छ, ल यसरी तानिदिनुहोस्। ल यसरी हामीले प्रिन्टिङको लागि डकुमेन्ट रेडी गर्छौँ। अब कन्ट्रोल पी गर्नुहोस्, हाम्रो प्रिन्ट यहीँबाट पनि दिन मिल्छ। हाम्रो कोरल ड्रमा जसरी एक्सपोर्ट गर्न पर्दैन, यसलाई यहीँबाट प्रिन्ट दिन मिल्छ। हामी कन्ट्रोल पी गरेपछि प्रिन्ट आउँछ अथवा फाइलमा गएर प्रिन्ट गरे पनि हुन्छ। प्रिन्टिङको लागि यति सर्टकट त सबै सरहरूलाई थाहा नै छ होला। अब स्केल टु फिट गरिदिनु भयो भने हाम्रो यो जति पनि हाम्रो साइज बनेको थियो त्यो साइजभित्र चाहिँ यो फिट हुन्छ। अथवा प्रिन्ट सेटिङ हेर्नुहोस् त, प्रिन्टर तपाईँले यहाँ चुज गर्ने अप्सन पाउनुहुन्छ, तपाईँको प्रिन्टर चुज गर्नुहोस्। जस्तो मेरो ब्रदरको DCPT 310 भन्ने प्रिन्टर छ र प्रिन्टर सेटिङभित्र तपाईँले एडभान्समा अथवा आफ्नो आफ्नो प्रिन्टरको छुट्टै छुट्टै सेटिङ हुन्छ है। ल हेर्नुहोस् है, अब हेर्ने कलर ग्रे स्केल भनेको ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्ने, कलर भनेको कलर प्रिन्ट गर्ने है। ल कलर राख्नुहोस्। अब प्लेन पेपर, यहाँ पेपर टाइपहरू हुन्छ है, यो प्रिन्टरमा सबैमा हुन्छ। पेपर टाइपहरू कुन हुन्छ त ल हेर्नुहोस् त। अब धेरै जसो चल्ने भनेको म्याट पेपर अथवा फोटो पेपर भन्छ। हेर्नुहोस् है, यी पेपरहरू चुज गर्नुहोस्। आफूलाई चाहिएको पेपर क्वालिटी कस्तो चाहियो, प्रिन्ट क्वालिटी एकदम हाई क्वालिटीमा चाहियो भने हाई चुज गर्नुहोस्। अब पेपर साइज कत्रो हामीले प्रिन्टमा राख्ने, हाम्रो नर्मल्ली आउने भनेको A4 size हो। A4 size choose गर्नुहोस्। यहाँबाट A4 कहाँ छ, ए यहाँ A4 रहेछ, मैले चुज गरेँ। ल यति गरेर ओके गरेर तपाईँले अब प्रिन्ट कमान्ड दिनुभयो भने तपाईँको प्रिन्ट स्टार्ट हुन्छ। ल यसरी हामीले पासपोर्ट साइज फोटो बनाएर प्रिन्ट गर्न सक्छौँ। अब हामीले यो नर्मल सिलेक्सन टुल्सहरूको बारेमा मात्रै भन्यौँ। अब भोलि अब अलि एडभान्स अब यो पेन टुल्सले कसरी सिलेक्ट गर्ने, पेन टुल्सले कसरी अब्जेक्ट बनाउने, यो टुल्सहरूमा जान्छौँ। यति कुराहरू तपाईँले याद गर्नुहोस्। मैले भिडियो पनि तपाईँहरूलाई धेरै भिडियोहरू पनि प्रोभाइड गरिसकेको छु। यति कुरा प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिसले नै तपाईँहरूलाई सिकाउने हो। यहाँ भिडियो हेरेर केही हुँदैन, तपाईँले आफूले प्र्याक्टिस गर्नुहुन्न भने प्र्याक्टिस गर्नुहोस्, जान्नुहुन्छ। हस् त मैले आजलाई यति नै गर्छु। हस् त, धन्यवाद।